ओके, सो आजको यो तपाईँहरू हेर्नु, आज म एउटा वेबसाइट तपाईँलाई डिजाइन गरेर हेराउँछु, सर्भिस साइट कम्प्लिट नै, र त्यही हिसाबले तपाईँहरू पनि गर्नु। तपाईँहरू अहिले नगर्दा पनि हुन्छ, लाइक यो म रेकर्डिङ पनि पठाइदिन्छु, फेरि तपाईँहरू पनि गर्नुभयो र म पनि गरेँ भने टाइम अलिक बढी लाग्न सक्छ। सो मेरो विचारमा राम्रोसँग हेर्नु। आज हामी यो पनि हेर्छौँ र हामी यो पनि हेर्छौँ कि अब कुनै पनि वेबसाइट जब हामी बनाइहाल्छौँ भने हामीले के गर्नु पर्यो, एसइओ गर्नु पऱ्यो नि, ट्राफिकहरू हेर्नु पऱ्यो आइरहेछ कि छैन। सो त्यसको लागि तपाईँको डिफ्रेन्ट टुल्सहरू छ, जस्तै एउटा तपाईँको गुगल सर्च कन्सोल छ, एउटा तपाईँको गुगल के छ त एनालिटिक्स छ। सो यो दुईवटा टुल हामी कसरी सेटअप गर्छौँ त, र त्यो दुईवटा टुलहरूमा के के कुरा हुन्छ, लाइक के के कुरा हामीलाई ध्यान दिनुपर्ने हुन्छ, ट्राफिकको सोर्सहरू के के छ, कुन कुन किवर्ड हाम्रो ऱ्याङ्क भइरहेछ, कुन कुन पेजमा हाम्रो ट्राफिक आइरहेछ, त्यो सबै कुरा हामी त्यहाँ हेर्छौँ। सो सिम्पली यो लोकल साइटमा जानु, एउटा साइट चाहिँ क्रिएट गरिहाल्नु। मैले हिजो यो कुराहरू पनि हिजो अनलाइन क्लासमा पनि भनेको थिएँ। एन्ड सिम्पली के गर्नु त लगइन गर्नु। अब लगइन गरिसकेपछि मैले सेटिङमा केही बेसी कुराहरू भनेको थिएँ कि जेनरलमा केही कुरा चेन्ज गर्नु, यो फेभ आइकनहरू राख्नु। एन्ड त्यसपछि मैले यो यहाँबाट पनि भनेको थिएँ कि पर्मालिङ्कमा चाहिँ पर्मालिङ्क चाहिँ यहाँ नेम सिलेक्ट गरेर अनि सेभ गरिहाल्नु। अब यति गरिसकेपछि सिम्पली के गर्नु त तपाईँहरू थिम चेन्ज गर्नु, र थिम चेन्ज गरिसकेपछि यहाँ केडेन्स राख्नु। केडेन्स राखिसकेपछि यहाँ एउटा प्लगइन आउँछ, त्यो प्लगइन पनि एक्टिभेट गर्नु, जसको नाम छ starter template by WP। If त्यो आएन भने सिम्पली यहाँ थिममा जानु, अनि थिममा तपाईँको मेन यहाँ केडेन्सको अप्सन आउँछ, सो यहाँबाट पनि डाउनलोड गर्दा हुन्छ, स्टार्टर टेम्प्लेट यहाँबाट पनि डाउनलोड गर्दा हुन्छ, सिम्पल कुरा छ। यो डाउनलोड भइसकेपछि तपाईँ सिम्पली इन्स्टल प्लगइनमा जानु अनि यहाँ भ्यू टेम्प्लेटमा क्लिक गर्नु। अब यहाँ चाहिँ हेर्नु भने डिफ्रेन्ट डिफ्रेन्ट साइटहरू छ। अब डिफ्रेन्ट डिफ्रेन्ट साइटहरू तपाईँको दुई टाइपको साइट हुन्छ। अब यसमा पर्सनली हुन त धेरै छ, वेबसाइट बिल्डर पनि धेरै छ, तर यसमा के छ एउटा एलिमेन्टर छ र एउटा के छ त ब्लक एडिटर छ। सो ब्लक एडिटर तपाईँको त्यसमा फङ्सन कम छ तर सिम्पल छ, फास्ट छ। र जुन एलिमेन्टर छ त्यो पनि हुन त्यो पनि सिम्पलै छ, तर त्यसमा केही केही फिचर युज गर्नको लागि हामीलाई पेड चाहिन्छ, त्यो कुरा एउटा भयो। र अर्को कुरा के भयो त, इफ हामी त्यसलाई लाइक युज गर्छौँ नि भने त्यो साइटलाई अलिक स्लो गरिदिन्छ। त्यो एलिमेन्टरवाला त्यो मैले भनेको थिएँ एउटा बेस्ट साइट यो। सो यो पनि तपाईँले त्यो गर्दा हुन्छ, सिम्पल छ यो एकदम। इफ म यही गर्छु भने सिम्पल यहाँ क्लिक गर्नु एन्ड तपाईँ आफ्नो के हुन्छ साइटको जुन कलर छ, मेरो I think यो कलरहरू छ, त्यो जुन तपाईँको कलर टेम्प्लेट छ नि त्यो कलर टेम्प्लेट यहाँबाट चुज गर्नु। फोन्टहरू पनि यहाँबाट चुज गर्दा हुन्छ, तपाईँको मेन प्राइमरी फोन्टहरू कुन कुन छ। सो त्यसले के हुन्छ भने तपाईँको साइट अलिक प्रोफेसनल हेरिन्छ, तपाईँको वेबसाइटमा पनि सोसियल मिडियामा पनि अरू ठाउँमा पनि के हुन्छ त सेम फन्ट हुन्छ भने अलिक अर्ग्यानिक अनि राम्रो हेरिन्छ। त्यसपछि नेक्स्ट गर्नु, यहाँबाट पनि के हुन्छ नेक्स्ट गर्नु। अनि यो जुन प्लगइनहरू छ नि, सो यो दुईवटा प्लगइन तपाईँलाई इन्स्टल गर्नै पर्ने हुन्छ। एउटा तपाईँको फ्लुएन्ट फर्म र एउटा के छ त एलिमेन्टर। फ्लुएन्ट फर्म भनेको जस्तै डब्लुपी फर्महरू छ नि, जसबाट हामी फर्म क्रिएट गर्न सक्छौँ, कन्ट्याक्ट फर्म 7 छ नि, सो त्यस्तै यो के छ त फ्लुएन्ट फर्म छ। अर्को के छ त हाम्रो एलिमेन्टर। एलिमेन्टर भनेको जसबाट हामी वेबसाइट डिजाइन गर्छौँ भने त्यो चाहिँ के हो त एलिमेन्टर हो। तपाईँले थाहै छ, I think Elementor सबैले युज गर्नुभएछ। त्यसपछि फिनिस एन्ड लन्च गरिदिनु अनि स्टार्ट इम्पोर्ट गर्नु। सो यो अब के गर्छ नि, हाम्रो जुन वेबसाइट छ त्यो आफै बनाइदिन्छ, जुन स्टाइलको वेबसाइट थियो नि त्यो आफै के गर्छ त क्रिएट गरिदिन्छ। सो मेन फाइदा हाम्रो यसबाट बनाउनुको त्यही हो, हामीलाई बढी त्यो गर्नु पर्दैन, लाइक स्क्रेचदेखि बनाउनु परेन, हामीसँग एउटा बनेको मोडल अलरेडी हुन्छ, जस्ट हामीलाई त्यसलाई के गर्नुपर्छ त एडिट गर्नु पर्यो, फोटो सोटो चेन्ज गर्नु पर्यो, हामीले के कुरा राख्नु छ त्यो राख्नु पर्यो। सो इजिली हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। ओके, सो यो भयो। अब के गर्नु त गो टु पेजेसमा जानु अनि यहाँबाट तपाईँलाई थाहै छ कि हाम्रो वेबसाइट हेर्न मिल्छ भने यहाँबाट राइट क्लिक गरेर म न्यू ट्याबमा खोल्छु भने यो हाम्रो वेबसाइटको डिजाइन अहिले कस्तो छ त त्यो यहाँ आइहाल्छ। त्यति टाइम त नलाग्नु पर्ने खुल्नमा।
ओके, सो हाम्रो वेबसाइट कस्तो हेरिन्छ त अहिले? यस्तो हेरिन्छ। अब यसमा हामी के गर्न सक्छौँ त, लाइक सबै कुरा हामी चेन्ज गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। यहाँ सिम्पली के गर्नु त है, एडिट विथ एलिमेन्टर गरेर यो सबै हामी चेन्ज पनि गर्न सक्छौँ। या सुरुमा हामी के गर्छौँ त, जुन हाम्रो मेनुहरू छ, लोगोहरू छ, त्यो हामी चेन्ज गर्छौँ। यो स्टेप बाई स्टेप हेर्नु, कन्फ्युज नहुनु र राम्रोसँग हेर्नु के त पछि पनि तपाईँलाई गर्नमा इजी हुन्छ। अब यो हाम्रो के भयो त मेन मेनु। पहिला हामी के कहाँबाट स्टार्ट गर्छौँ त मेनुबाट नै स्टार्ट गर्छौँ, त्यसपछि फुटर पनि गर्दा हुन्छ। सो मेनुको लागि हामी सिम्पली के गर्छौँ, यहाँबाट पनि कस्टमाइज गर्दा हुन्छ, या चाहिँ यहाँ जुन थिममा छ नि अप्सन, थिममा यहाँबाट पनि कस्टमाइज गर्दा हुन्छ। तर त्योभन्दा पहिला हामी के गर्छौँ नि, जुन पेज हाम्रो कामको छैन त्यो पेज हामी डिलिट गर्छौँ। अब यो साइडमा के छ त, कोर्सहरूको पनि सेक्सन छ नि, तर कोर्सहरू हामीलाई चाहिँदैन किनकि हाम्रो यो के छ त मेन सर्भिस साइड या त पोर्टफोलियो साइड छ। त्यही भएर म यहाँ के गर्छु त, जुन यो कोर्सको पेजहरू छ त्यो म डिलिट गरिदिन्छु। यो चाहिँ म डिलिट गरिदिएँ, एउटा अझै कोर्सको पेज यो छ। सो यो दुईटामा के गर्छ डिलिट। अब यो पर्मानेन्ट डिलिट गर्नको लागि के हुन्छ, ट्रेसमा जानु अनि यहाँबाट पर्मानेन्ट डिलिट गर्दा पनि हुन्छ। सो यो त अहिले पर्मानेन्ट डिलिट भइहाल्छ। ओके, सो अब हेर्दाखेरि हाम्रोमा कुन कुन छ त, एबाउट छ, ब्लग छ, कन्ट्याक्ट छ, होम पेज छ, प्राइभेसी पोलिसी छ। र कुनै अझै तपाईँले पेज बनाउनु छ भने सिम्पली के गर्दा हुन्छ त, यहाँबाट बनाउँदा हुन्छ। जस्तै एउटा के छ त, प्राइभेसी पोलिसी म बनाइहाल्छु, अहिले यो छैन पब्लिस भएको, तर कुनै पनि वेबसाइटको लागि प्राइभेसी पोलिसी पनि इम्पोर्टेन्ट पेज हो। त्यसले के हुन्छ त, युजर वा गुगललाई थाहा हुन्छ कि हाम्रो वेबसाइट के को बारेमा छ, हाम्रो मेन प्राइभेसी पोलिसी के के छ, हाम्रो टर्म एन्ड कन्डिसन के के छ, हामी के के कुरा लिन्छौँ। जस्तै कुनै वेबसाइट इमेल लिइरहेछ भने हामीले प्राइभेसी पोलिसीमा खुलाउनु पर्यो कि हामी त्यो इमेल लिएर के गरिरहेछौँ त, हामी कहीँ बेची त रहेको छैनौँ, किनकि अरूको इन्फर्मेसन बेच्नु भनेको त इलिगल हो। त्यही भएर प्राइभेसी पोलिसी पनि हुनु एकदम जरुरी छ। यो त अहिले आफै यो जुन डिफल्ट छ त्यही पब्लिस गर्दा पनि हुन्छ, या त सिम्पली के हुन्छ च्याट जिपिटीमा जानु अनि त्यहाँबाट पनि लेख्दा हुन्छ कि मेरो यो साइट छ, यो यो काम गर्छ प्राइभेसी पोलिसी जेनेरेट गर्नको लागि, अनि उसले गरिदिन्छ। ओके, सो यो अब के भयो हाम्रो लगभग जेनेरेट भयो। हजुर सर, ए क्लास स्टार्ट भइसक्यो। हजुर छैन छैन, म एटेन्डेन्स दिएछु। ओके, सो हाम्रो के हो मेन कुरा प्राइभेसी पोलिसी र कुनै कुनै पेजहरू छ जो कि हामी यहाँ राख्न मिल्छ। एउटा पेज जस्तै अर्को हामी के राख्न सक्छौँ, सर्भिसको पेज राख्न सक्छौँ। तपाईँले कुनै सर्भिस दिनु छ, अब हुन्छ नि, जस्तै अब कुनै तपाईँ डर्माटोलोजिस्टहरूको लागि साइट बनाउन सक्नुहुन्छ भने त्यसमा के हुन्छ त सर्भिसको पेज पनि हुन्छ। हामी सर्भिस एक त होम पेजमा पनि एड गर्न सक्छौँ। जस्तै अब तपाईँ यहाँ हेर्नुहुन्छ भने सर्भिसहरू यहीँ छ, होम पेजमै छ, यो जुन हाम्रो टाइप अफ होम सर्भिस नै भयो। र बाँकी हामी के गर्न सक्छौँ त एउटा अर्को पेज बनाएर त्यहाँ पनि राख्न सक्छौँ। त्यो हाम्रो वेमा भयो कि जस्तै हामी एउटा के गर्छौँ त सिम्पली यहाँ हामी जस्तै म तपाईँलाई हेराइ नै दिन्छु, हामी एउटा सर्भिसको पेज बनाउँछौँ अनि यहाँ हामी आफ्नो सर्भिसहरू पनि यहाँ पनि एड गर्छौँ। ओके, सो यो हाम्रो सर्भिसको लागि पेज भयो। सो अब हामी लाइक यहाँ के गर्यो त, सरी, केही केही कुरा हामी चेन्ज गर्यो आफ्नो साइडमा होइन। त त्यसको लागि अब हामीले के गर्नुपर्छ त हाम्रो मेनु पनि चेन्ज गर्नु पर्यो नि, किनकि हाम्रो मेनुमा के छ त यो पुरानो मेनु छ। अब जस्तै हामीले अहिले एउटा सर्भिस पेज एड गर्यो, त्यो सर्भिस पेज हामीले एड गर्नुपर्ने हुन्छ। कोर्सहरू हामीले डिलिट गर्यो, कोर्स हामीलाई डिलिट गर्नुपर्ने हुन्छ। कोर्स त हुन चाहिँ यहाँ डिलिट भइसक्यो। सो त्यो कुराहरूलाई हामीलाई के गर्नु पर्यो त मेनुमा गएर हामीलाई पहिला एडिट गर्नु पर्यो। त्यो मेनुमा जानु अनि यो कोर्सहरू डिलिट भइसकेको छ भने सिम्पली यहाँ एउटा के गर्नु, अब तपाईँको जुन सर्भिस पेज छ नि त्यो सर्भिस पेज एड गर्दा हुन्छ, प्राइभेसी पोलिसी पनि छ भने एड गर्दा हुन्छ। अनि ब्लग लास्टमा राखौँ, service second last, privacy policy बिचमा, अनि सेभ गरौँ। ओके, सो अब हेर्छु भने हाम्रो के भयो त यस्तो टाइपको लगभग आयो। अब हामीलाई के गर्नुपर्ने हुन्छ मेन, हामीलाई यो लोगो चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ के राख्छौँ त हामी आफ्नो लोगो राख्छौँ। सो तपाईँ क्यानभाबाट एउटा लोगो बनाइहाल्नु अनि सिम्पली केमा आउनु त कस्टमाइजेसनमा आउनु। एन्ड कस्टमाइजेसनमा आइसकेपछि यहाँ के गर्नु त एडिटमा क्लिक गर्नु र यहाँबाट जुन लोगो छ नि त्यो सिम्पली के गर्नु त रिमुभ गरेर तपाईँ आफ्नो लोगो यहाँबाट राखिदिनु। लोगो मैले डाउनलोड गरेको थिएँ। ओके, सो यो जुन लोगो छ त्यो म के गर्छु यहाँ अपलोड गरिहाल्छु।
अनि यहाँ के गर्नु त, जुन अल्ट टाइटल मैले त्यो अल्ट टेक्स्ट भनेको थिएँ कि तपाईँहरू कुनै पनि इमेज राख्दाखेरि के गर्नु नि, जुन तपाईँको इमेज के को बारेमा छ, के को इमेज छ त्यो यहाँ राख्नु। त्यो राखेपछि के हुन्छ त, हाम्रो इमेज पनि के हुन्छ, गुगलमा ऱ्याङ्क हुन्छ। जस्तै अब यो के छ त, लोगो छ हाम्रो साइडको, so logo of KB marketing, अनि सिम्पली यहाँ सिलेक्ट गर्नु, यो साइजहरू मिलाइहाल्नु, हामीलाई बढी ठुलो सानो चाहिएको छैन। र यो इमेज कहिले पनि राख्दाखेरि पिएनजी राख्नु, जुन लोगोहरू हुन्छ नि जसको ब्याकग्राउन्ड हुँदैन नि त्यस्तो राख्नु क्या, त्यो सिम्पल आउँछ कि। अब तपाईँले ब्याकग्राउन्ड राख्नुभयो भने त्यो राम्रो हेरिँदैन। सो यो कहिले पनि राख्दाखेरि पहिला रिमुभ डट बिजी जुन छ नि साइड, त्यसबाट के गर्नु त, त्यो रिमुभ गर्नु ब्याकग्राउन्ड, अनि तब राख्नु, तब चाहिँ बेटर हुन्छ। यो मैले अस्ति पनि भनेको थिएँ, एकचोटि अझै भनिदिएँ। सो अब हाम्रो के भयो त, लोगो आयो, यो हाम्रो एबाउट अस प्राइभेसी पोलिसी आयो, यहाँ खै ब्लग स्लग त अहिले पनि आएन। अनि यो बटन पनि हामी के गर्छौँ त, चेन्ज गर्छौँ। यहाँ हामी बटनको ठाउँमा के राख्छौँ त, यहाँ के छ अहिले, टेक अ फ्री कोर्स। त टेक अ फ्री कोर्सको ठाउँमा हामी राख्छौँ यहाँ कन्ट्याक्ट अस या त हायर मी टाइपको हामी राख्छौँ। ओके, किनकि हाम्रो यो पोर्टफोलियो साइट छ, सो हायर मी म यहाँ राखिदिएँ। अब हायर मीको ठाउँमा म के राख्छु यहाँ त, वाट्सएपको लिङ्क राख्छु। र वाट्सएपको लिङ्क राख्नको लागि सिम्पली त तपाईँ कहाँ जानु त, गुगलमा जानु अनि यहाँ लेख्नु वाट्सएप लिङ्क जेनेरेटर। अनि यहाँ आइसकेपछि यहाँ जुन वाट्सएप लिङ्क जेनेरेटर छ नि यहाँ क्लिक गर्नु। अनि यहाँ क्लिक गरिसकेपछि सिम्पली यहाँ जुन तपाईँको नम्बर छ त्यो नम्बर यहाँ दिनु। जस्तै म आफ्नो नम्बर दिइहाल्छु 9815885859। अनि यो दिइसकेपछि के गर्नु त, क्रिएट अ लिङ्क जेनेरेट गर्नु। अनि यहाँबाट सिम्पली यो लिङ्कलाई के गर्नु त, कपी गर्नु। अनि यो यहाँ आएर के गर्नु त, पेस्ट गरिदिनु। सो अब यसले के हुन्छ नि कि जब हायर मीमा क्लिक गर्छ भने त्यो कहाँ जान्छ त, हाम्रो वाट्सएपमा त्यो डाइरेक्टै त्यो के हुन्छ त आइहाल्छ। र त्यहाँबाट हामीले के गर्यो त, डाइरेक्टै मेसेज गर्न भेटिहाल्यो। सो हामीले इफ डाइरेक्टै मेसेज गर्छौँ भने हामी कनेक्ट हुनमा के हुनु त इजी लाग्यो। जस्तो इमेलहरूको थ्रु हामी इमेल हेर्दैन, तर वाट्सएप के हो त लगभग सबैको अन नै हुन्छ, मोबाइलमै हुन्छ। सो यो अलि इजी मेथड भयो। र अब अहिले पनि म म्याक्सिमम् साइडमा के गर्छु त, वाट्सएप नै राख्छु। अनि यहाँ ओपन विथ न्यू ट्याब गरिदिनु। सो बाँकी यो सेट नो फलो पनि गर्दा हुन्छ। नो फलो do follow हामी ब्याकलिङ्कको पार्टमा हेर्छौँ कि अब त्यो के हुन्छ नि, नो फलो do follow भनेको do follow दियो भने हामी गुगललाई भनिरहेछौँ कि यो लिङ्कलाई फलो गर्नुको लागि, नो फलो मिन्स हामी भन्दैछौँ त्यो फलो नगर्नको लागि, त्यति हामी प्रायोरिटी त्यसलाई दिइरहेको छैनौँ। सिम्पल कुरा त्यही हो। अब यहाँबाट के हुन्छ, पब्लिस गरिदिनु। ओके, सो यो हाम्रो के भयो त, लाइक सो यो हाम्रो के भयो त, हेडर चाहिँ एडिट भयो। अब हामी के गर्छौँ, फुटर एडिट गर्छौँ। सो फुटर पनि इजी हो। सिम्पली तपाईँलाई के के एडिट गर्नु छ, जस्तै यहाँ विकेटमा के के छ त, नाम इमेलहरू छ। सो सिम्पली यहाँ के गर्नु नि, यो जुन जुन नाम नम्बर छ नि त्यसको ठाउँमा तपाईँ आफ्नो नाम नम्बरहरू दिइहाल्नु। सो यो नम्बरलाई म चेन्ज गरेर म आफ्नो नम्बर दिइहाल्छु। सो मेरो नम्बर के छ त, +977 +977 9815885859। त्यसपछि यो के हो त हाम्रो इमेल। सो इमेल म यहाँ दिइहाल्छु। Okay, hi@bikram.com.np। यो हाम्रो के हो त इमेल भयो, यो अब यहाँ आइहाल्यो। त्यसपछि यो नेप बार त्यो ठिकै छ, यसमा केही शङ्का छैन, यो जस्तो छ त्यस्तै छ, एबाउट छ, ब्लग छ, कन्ट्याक्ट छ, ठिकै छ, यो मलाई ठिकै लाग्यो। अब हामी के गर्छौँ, यहाँ सोसल मिडियामा आफ्नो लिङ्क दिन्छौँ नि, किनकि हाम्रो अब यहाँ क्लिक त्यो गरेपछि के आओस् त, हाम्रो सोसल मिडियामा जाओस्। यहाँ म के गर्छु, सिम्पली यहाँ लिङ्क म वान बाई वान चुज गर्छु। ओके, सो त्यसको लागि हामीले यहाँबाट लिङ्क राख्नुपर्छ। लिङ्क राख्नुको लागि सिम्पली तल छ क्या, यहाँ सोसल मिडियामा लिङ्कमा जानु अनि सिम्पली यहाँबाट हामी लिङ्क राख्न मिल्छ। सो हाम्रो यहाँ के के को छ, फेसबुकको छ। सो म पहिला यहाँ फेसबुक पनि राख्छु। सिम्पली आफ्नो प्रोफाइलको लिङ्क चाहिँ कपी गर्नु अनि यहाँबाट के गर्नु त पेस्ट गरिदिनु। त्यसपछि हाम्रो के छ त ट्विटर, ट्विटर मिन्स एक्स छ। सो एक्सको पनि म यहाँ लिङ्क के गर्छु त कपी पेस्ट गरिहाल्छु। योहरू बुझ्न त आइरहेछ छ नि, कन्फ्युजन केही भयो भने म भन्नु मलाई। र यो तपाईँहरू बनाउनु कि यो साइड म तपाईँको भोलि त्यो पनि गर्छु, रिकर्डिङमा त्यो दिइहाल्छु। यो एक्सको भयो।
त्यस्तै के के छ चाहिँ इन्स्टा छ, युट्युब छ। सो इन्स्टा छाड्नु, युट्युबको राख्नु। इन्स्टामा खासै म त्यति एक्टिभ पनि छैन। सो इन्स्टा या एउटा हामी लिङ्कडिन राख्न सक्छौँ। सो यहाँबाट इन्स्टाको ओपन, इन्स्टाको पनि दिए हुन्छ। लिङ्कडिन भयो, युट्युब पनि दिँदा हुन्छ। ओके, सो यो लिङ्कहरू दिएर पब्लिस गर्नु, यो लिङ्कहरू यहाँ आइहाल्छ तपाईँको। र अझै मैले यहाँ त्यो एड गरेको छैन, के भन्छ त्यसलाई, लिङ्कडिन। सो यहाँ एड सोसल मिडिया गर्नु अनि सिम्पली यहाँ लिङ्कडिन होला, सो लिङ्कडिन पनि एड गर्दा हुन्छ। ओके, अब चाहिँ के गर्नु त, पब्लिस गरिदिउँ। सो यो भयो। अब हाम्रो के छ नि लास्टमा तपाईँको वर्ड प्रेस बाई यहाँ केडेन्स थिम लेखाएको छ। सो केडेन्स थिमको एउटा मेन फाइदा यो पनि छ कि यो फ्री थिममा पनि हामी यो हटाउन सक्छौँ। जस्तै अरू थिममा यो फ्री थिममा हटाउन दिँदैन, तर केडेन्स थिममा के गर्न सक्छौँ हामी, फ्रीमा पनि हटाउन सक्छौँ। सिम्पली हामी के गर्छौँ, यहाँ एडिटमा क्लिक गर्छौँ अनि सिम्पली जुन यहाँ थिम क्रेडिट छ नि त्यो म हटाइदिन्छु। सो अब यो के लेख्यो त, हाम्रो नाम मात्र आयो, थिम क्रेडिट के हो त हटिहाल्यो। सो यो हाम्रो के भयो त, लगभग बेसिक जुन हाम्रो मेनु थियो र फुटर थियो त्यो चाहिँ एडिट भयो। अब हामी के गर्छौँ त, जुन हाम्रो यो बडी सेक्सन छ नि, सो बडी सेक्सनलाई हामी के गर्छौँ, एडिट गर्छौँ इजी वेमा। ओके, सो सिम्पली अब त्यसको लागि के गर्छौँ, यो काट्नु सबै। अनि यो गर्नको लागि हामीलाई के गर्नु पर्छ, यो हाम्रो होम पेज छ नि, यो हाम्रो बडी हेर्ने के छ त, होम पेज छ। हामीले के गर्नु पर्छ, होम पेज एडिट गर्नु पर्छ। सो हाम्रो होम पेज एडिट गरेपछि यो के हुन्छ त, आफै एडिट भइहाल्छ। सो यो एडिट गर्नको लागि हामी सिम्पली यहाँ एडिट विथ एलिमेन्टर गर्दा पनि हुन्छ, या सिम्पली यहाँ के गर्नु त, पेजमा आउनु, अल पेजमा, अनि जुन होम पेज छ नि त्यसलाई एडिट विथ एलिमेन्टर गर्नु। सिम्पली यहाँबाट पनि गर्दा हुन्छ, यहाँबाट पनि एडिट विथ एलिमेन्टर गर्नुहुन्छ भने त्यो पनि गर्न इजी छ, त्यहाँबाट पनि त्यो गर्न त्यो इजी नै छ, भइहाल्छ, त्यो सेमै कुरा आउँछ त्यहाँबाट पनि। ओके, सो मलाई सिम्पली योहरू चाहिँदैन। सो सिम्पली म पहिला के गर्छु त, योहरू म डिलिट गरिहाल्छु। खास योहरूमा चाहिएन मलाई। त्यसपछि म यहाँ यो पनि चाहिएन, म यो पनि के गर्छु डिलिट गरिहाल्छु। यहाँ चाहिँ म आफ्नो नामहरू लेख्छु राम्रोसँग। सो ओके, र एउटा कुरा चाहिँ के गर्नु भने अब जस्तो यो इमेज मलाई चेन्ज गर्नु छ भने यहाँसम्म यो इमेज है, यो राम्रोसँग म्यानेजै छैन। सो सिम्पल यो इमेजको हामी साइज हेर्न सक्छौँ कि कति बाई कतिको छ। यो कति छ त, 1000 बाई 1300 लाइक 59को छ नि। सो हामी सेम साइजको यो इमेज बनाउन सक्छौँ 1000 बाई 1359 इमेजको भने यो हाम्रो के हुन्छ, त्यसलाई क्लियर यहाँबाट हेरिन्छ। बुझ्नुभयो नि, यो जुन साइज छ नि इमेजको, सो यो हामी सेम साइजको बनाउँछौँ। सेम साइजको बनाउनको लागि हामीलाई के गर्नु पर्यो त, क्यानभामा गएर सिम्पली के गर्नु त, क्यानभामा जानु अनि यहाँ जति बाई जति साइजको छ नि क्यानभा किन ओपन हुन, त्यति बाई त्यतिको राख्नु। सिम्पल मसँग यो इमेज I think होला, सो म डाइरेक्टै राखिदिन्छु। बाँकी ताइ के गर्नु त, यहाँ प्लसमा क्लिक गर्नु, प्लसमा, अनि यहाँबाट के गर्नु त, कस्टम साइजमा क्लिक गर्नु। अनि के थियो यहाँ 1000 बाई 1359 थियो I think, 1359। So यो साइजको के गर्नु त, इमेज यहाँ क्रिएट गरिहाल्नु। यहाँबाट जानु अनि यहाँबाट के गर्नु त, क्रिएट गर्नु। सेम साइजको इमेज भएपछि के हुन्छ त, तपाईँले यहाँ डिजाइन गर्नमा इजी हुन्छ। अब म यहाँ के गर्छु, आफ्नो एउटा इमेज राखिहाल्छु जो कि मेरो सेम साइजको हुनुपर्नेछ। र इमेज त्यो यहाँ पनि राख्दा के हुन्छ, पिएनजी राख्नु जसको ब्याकग्राउन्ड छैन। If background छ भने त क्यानभाबाट गर्नुभयो भने के गर्नु, एकचोटि रिमुभ डट बिजीमा गएर ब्याकग्राउन्ड रिमुभ गराएर त्यसपछि राख्नु, तब के हुन्छ त अलि राम्रो हेर्नुहुन्छ र इजी पनि हुन्छ। सो यो म राखिहालेँ इमेज, I think यो सेम साइजको होला। हजुर, के साइज? इमेज रेजोल्युसन फुल ठिकै छ, त्यो अप्सन नन, लिङ्क नन। यहाँबाट स्टाइलबाट त अहिले त्यो विड्थ कम बढी गर्न मिलिहाल्छ, त्यो कुनै त्यो कुरा छैन, ठुलो कुरा छैन। सो ठुलो कम ठुलो गर्नु भने सिम्पली यहाँबाट पनि गर्दा हुन्छ, ठुलो सानो। बाँकी यस्तै ठिक छ। यहाँबाट गर्नुहुन्छ भने यो चाहिएको आफै हटिहाल्छ सिम्पली। यहाँ केमा आउनु त, यो जुन एडभान्स छ नि, एडभान्समा आएर यहाँ मार्जिनमा क्लिक गर्नु, यो चाहिएको मार्जिन जुन थियो नि हाम्रो तलसम्म थियो नि, त्यो हटिहाल्छ आफै। सो यो लगभग ठिकै लागेको छ, ठिक छ नि? बुझ्नु नि यहाँसम्म क्लियर छ सबैजनाको? क्लियर छ नि? र यहाँ जुन सानो डिस्क्रिप्सन छ नि, त्यो के गर्नु यहाँ सानो डिस्क्रिप्सन पनि आफ्नो दिँदा हुन्छ। सो लेख्नु हेलो, के लेख्दा म हुन्छ यार, सिम्पल यो कपी गर्नु, कन्फ्युजन छ भने या सर्टकट गर्नु छ भने च्याट जिपिटीमा जानु। Okay, so this is my right title, write 200 word description of my site. Title के छ त्यो यहाँ दिइहाल्नु अनि इन्टर गर्नु। यो 200 वर्डमा आफै इन्ट्रोडक्सन लेखिदिन्छ। 200 वर्ड भनेको कति दियो त? अनि सिम्पली यहाँबाट के गर्नु, जुन टेक्स्ट त्यो यहाँ राख्नु त्यो। अनि यो H1 को ठाउँमा के हुन्छ, प्याराग्राफ यहाँ राख्नु। ए यो यहाँ तल आयो त कमान्ड जेड। ओके, सो यो पनि यहाँ चाहिएको आइसक्यो। अब हामी के गर्छौँ नि, यहाँबाट तपाईँको इमेज पनि राख्दा मिल्यो, भिडियो पनि राख्न मिल्यो। सो यहाँ हामी के गर्छौँ नि, एउटा भिडियो राख्छौँ सिम्पली, किनकि यहाँ अलरेडी के छ त भिडियो राखेको छ। या सिम्पली यहाँ कट गर्नु, कट नगर्दा पनि हुन्छ। ओके, र यहाँ भिडियो सर्च गर्नु। म यहाँ के गर्छु, एउटा युट्युब भिडियो चाहिँ राखिदिन्छु। अनि यो जुन भिडियोको लिङ्क छ त्यो म आफ्नो भिडियोको लिङ्क के गर्छु यहाँ राख्छु होला। ओके, सो युट्युबमा जानु, my channel, अनि एउटा सिम्पली कुनै भिडियो अपलोड गरिदिनु, यही राख्दा हुन्छ। ओके, सो यो भिडियो यहाँ आइहाल्यो। अब के गर्नु यहाँ, सो here is, अनि सिम्पली यहाँ के लेख्दा राम्रो हुन्छ त, त्यो सिम्पली यहाँ लेख्नु, जस्तै म यहाँ लेखिहाल्छु। Okay, here is my जर्नी। अनि यो पनि म च्याट जिपिटीको थ्रु एक दुई लाइनमा लेखिहाल्छु। सो यो पनि डाइरेक्ट या त यो जर्नीमा आफ्नो आफ्नै हिसाबले लेख्नु, म डाइरेक्ट कपी पेस्ट गरिरहेको छु। So don't be confuse. Yeah simply chat जिपिटीलाई भन्नु नेपालीमा या हिन्दीमा कि मैले आफ्नो लाइफमा यो यो गरेछु, यो आफै लेखिदिन्छ। बढी हामीलाई के हुनुपर्छ, कन्फ्युज हुनु पर्ने। सो यो पनि हाम्रो पार्ट भयो। अब यो पार्टमा के छ नि कि लाइक हाम्रो जुन केही क्वेसनहरू छ नि, त्यो हामी दिन सक्छौँ यहाँ। जस्तै अब कोही सर्टकट क्वेसनहरू खोजिरहेको, जस्तै अब who is Krishna Bikram Shah, अब कृष्ण विक्रमले के के गर्छ त्यस्तो टाइपको, या कोही खोजिरहेको लाइक एसइओको कस्ट कति हो, सो त्यो टाइपको कुराहरू हामी कहाँ लेख्न सक्छौँ त, यहाँ लेख्न सक्छौँ। सो यहाँ सिम्पली त्यही गर्नु कि some, okay, some FAQs, र यहाँ पनि एडिटमा क्लिक गर्नु। यहाँ अहिले हेर्नु क्या सबैजना, त्यसपछि गर्नु तपाईँहरू, त्यो इजी हुन्छ। यहाँ फेरि कन्फ्युजनमा हुन्छ न त फेरि, न त त्यस्तो हामी तपाईँलाई पनि गर्ने हो, मैले पनि गर्ने भने त्यस्तोमा हाम्रो टाइम पास मात्र भइरहेछ कि, खासै प्रोडक्टिभिटी मलाई लागेन त्यस्तो। अनि यहाँ क्लिक गर्नु, अनि सिम्पल फर्स्ट क्वेसन म यही लेख्छु कि like who is Krishna Bikram, अनि म यहाँ के लेख्छु त, एन्सर लेख्छु। ओके, सो यो हाम्रो फर्स्ट क्वेसन भयो। त्यसपछि हामी सेकेन्डको क्वेसन पनि त्यस्तै लेख्छौँ कि लाइक के लेखौँ, okay, which service provide, अनि सिम्पल यहाँ लेख्नु, so we provide SEO PPC content writing overall complete digital marketing service. Okay. Where is, यहाँ केबी मार्केटिङ छ, केबी मार्केटिङ नै लेख्नु यार, म यहाँ आफ्नै नाम लेख्छु। Where is KB marketing located? Okay, so यो हाम्रो के हो त लगभग बेसिक क्युएनए भयो। इफ तपाईँले यो तिनवटा छ अहिले एड गर्नु छ भने यहाँबाट प्लसमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ। सो यो इजी छ। तपाईँ सिम्पली के हुन्छ, प्लसमा क्लिक गर्नु, तपाईँको तिनवटा भन्दा के हुन्छ चारवटा गइहाल्छ। अब यो केही बटनहरू छ, जस्तो यो बटन पनि हामी एडिट गर्न सक्छौँ। यो बटन त मैले एडिट गर्न छाडेको छु। सो यहाँ के गर्नु सिम्पली, अब जस्तै एसइओको सर्भिसमा एउटा के हुन्छ नि कि हामी कुनै पनि कम्पनीको या बिजनेसको वेबसाइटलाई अडिट गर्न सक्छौँ फ्रीमा। सो त्यसले के हुन्छ नि, कुनै बिजनेस स्ट्रगल गरेको छ भने हामीसँग फ्रीमा अडिट गराउँछौँ र हामी त्यसको प्रब्लमहरू फाइन्ड आउट गरेर भन्न सक्छौँ र रिपिट गर्न सक्छौँ कि तपाईँको साइडमा या तपाईँको बिजनेसमा यो यो प्रब्लम छ, तपाईँ के गर्न सक्नुहुन्छ त हाम्रो यो सर्भिस लिएर यो कुरालाई फिक्स गर्न सक्नुहुन्छ। सो यहाँ म त्यही कुरा राख्छु सिम्पल। म यहाँ के लेख्छु त, जस्तो यहाँ के लेखाएको छ त, भ्यू अल कोर्सको ठाउँमा म लेख्छु कि okay free site audit. So यहाँबाट के गर्न सक्छ, फ्रीमा साइट अडिट गर्न सक्छ। यहाँ सिम्पली तपाईँ वाट्सएपको लिङ्क पनि लगाउँदा हुन्छ या कन्ट्याक्ट असको पनि त्यो लगाउँदा हुन्छ। सो मलाई अलिक वाट्सएपको अलिक बेटर लाग्छ, त्यही भएर म यहाँ वाट्सएपको लिङ्क पनि लगाइहाल्छु, किनकि वाट्सएपमा तपाईँको कन्ट्याक्ट गर्न इजी छ कम्पेयर टु तपाईँको जुन हुन्छ नि इमेलहरू, कन्ट्याक्ट अस पेजहरू, त्योभन्दा इजी के छ त वाट्सएपबाट कन्ट्याक्ट गर्न इजी छ। त्यही भएर म यहाँ वाट्सएपको लिङ्क लगाइहाल्छु। यो भयो। त्यसपछि हाम्रो यहाँ पनि हामी के गर्न सक्छौँ त, आस्क क्वेसन यहाँ चाहिँ हामी के गर्छौँ, कन्ट्याक्ट असको लिङ्क लगाउँछौँ र यो लिङ्कमा के गर्नु, जुन तपाईँको कन्ट्याक्ट अस पेज छ नि, यो पेज कन्ट्याक्टको, यसको लिङ्क चाहिँ यहाँ लगाउनु। एन्ड सिम्पली के गर्नु त, पब्लिस गर्दा पनि हुन्छ। सो यो तपाईँको सेभ भइहाल्यो। अब यो इमेजहरू पनि चेन्ज गर्दा हुन्छ तपाईँले। जस्तो यो तपाईँको अरू अरू इमेज छ नि, सो यहाँ चाहिँ आफ्नो अफिसको कम्पनीको इमेज पनि राख्दा हुन्छ, त्यो इजी पनि हुन्छ र राम्रो पनि हेरिन्छ। सो सिम्पली मसँग इमेज छ भने म एउटा दुईवटा राखिहाल्छु, या जहाँ सर्च कन्सोलहरूको प्रुफको लागि चाहिँ सर्च कन्सोलहरूको इमेज राख्दा हुन्छ यहाँ सिम्पली। सो इमेज छ त मसँग, र इमेज राख्दाखेरि फेरि त्यो मैले भनेकै छु कि साइज जुन छ नि त्यही साइजमा राख्नु, सो त्यो राम्रोसँग हेरिन्छ। यो I think कुनै युट्युब च्यानलको त्यो छ भने एसटिएस छ, युट्युब च्यानलको नै छ। अनि अल्ट टेक्स्टमा पनि मैले भनेको छु कि एसइओको लागि तपाईँले अल्ट टेक्स्ट पनि फिलअप गर्नु होला नै। अब यो के को इमेज छ भने त्यो लेख्नु होला, या केही छैन भने तपाईँको जुन मेन किवर्ड छ, जुन मेन टार्गेटेड किवर्ड छ नि, त्यो पनि यहाँ के हुन्छ त राख्दा हुन्छ। जस्तै अहिले म राखेको छु, यो के को इमेज छ त, ओके सो यो YouTube analytics of simply कुन च्यानल छ त्यो लेख्नु। Okay, KB marketing client channel. अनि सेम कुरा हामी यहाँ टाइटलमा पनि राख्दा हुन्छ, डिस्क्रिप्सनमा पनि राख्दा हुन्छ, अनि यहाँबाट सिलेक्ट गर्नु। सो यो इमेज के हो त यहाँ आइहाल्यो। त्यस्तै के गर्नु त यो जुन इमेजहरू छ नि त्योहरू पनि आफ्नो हिसाबले चेन्ज गरिहाल्नु, सिम्पल छ यो। यो जस्तो हामी चेन्ज गर्नु त्यस्तै के हुन्छ योहरू पनि चेन्ज गरिहाल्नु र सेम साइजको राख्नु। जस्तै अब यो अहिले कुन साइजको छ त, कति बाई कतिको छ, त्यही साइजको राख्यो भने के हुन्छ त हामीलाई इजी हुन्छ। सो यस्तो इमेज कुनै छ भने म एकचोटि राखेर पनि हेराइदिन्छु तपाईँहरूलाई। यो एउटा छ सेम साइजमा जस्तै लागिरहेछ, एउटा यो इमेजमा के गर्छु यहाँबाट यो राखिहाल्छु। ओके, त्यस्तै यो पनि चेन्ज गर्दा हुन्छ। अब यो भयो। अब त्यसपछि हामी के गर्छौँ नि, यहाँ जुन हाम्रो सर्भिसहरू छ नि त्यो सर्भिसहरू हामी के गर्छौँ यहाँ एड गर्छौँ। सो यहाँ म लेख्छु कि our main services. Okay, so here, okay, या सिम्पली यहाँ च्याट जिपिटीमा पनि जानु अनि लेख्नु कि okay, so write our main service, अनि यो कपी गर्नु सिम्पली यहाँ के गर्नु त पेस्ट गरिदिनु, त्यति इजी छ। अनि त्यसपछि के गर्नु, यहाँ तपाईँको कुन कुन सर्भिस छ त त्यो सर्भिस सिम्पली यहाँबाट लिस्ट आउट गर्दै गर्नु। अब यहाँ के छ त सुरुमा एडिट गर्नु, अनि यहाँ सिम्पली के राख्नु त यो सी मोरको चाहिँ राख्दा हुन्छ, यहाँ कुनै लिङ्क दिनुहुन्छ भने त्यो पेजमा गइहाल्छ। त त्यसको लागि तपाईँले के गर्नुपर्छ, अब जतिवटा सर्भिस छ नि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट पेज के गर्नुपर्छ, क्रिएट गर्नु पर्यो। तर हामीले त्यस्तो गर्दैनौँ किनकि त्यो फेरि झन् त्यो लफडा हुन्छ। अब तपाईँलाई के गर्नुपर्छ, एउटा एउटा पेज क्रिएट गर्नु पर्यो। सो यो तपाईँको हटाउँदा पनि हुन्छ, सिम्पली यहाँ क्लिक गर्नु अनि राइट क्लिक गरेर के हुन्छ यहाँ डिलिट गर्नु, यो तपाईँको आफै हटिहाल्छ। सो म यो डिलिट गरिदिन्छु अनि यो आफै डिलिट भयो। त्यसपछि हामी के गर्छौँ, यहाँ जुन हाम्रो मेन सर्भिसहरू छ नि, जस्तै हाम्रो एउटा मेन सर्भिस के छ त एसइओ छ। सो यहाँ म एसइओ लेखेँ अनि एसइओको यहाँ के दिन्छु म अलि सानो इन्ट्रोडक्सन, जस्तै जति पनि दिँदा हुन्छ हुन त। अनि यहाँबाट आउनु सिम्पली अनि यो चाहिँ दिइहाल्नु हो क्या। सो यो भयो। अनि एसइओको त्यो के हो त होमको चाहिँ यहाँ लोगो छ को। सो एसइओको ठाउँमा म के गर्छु त त्यस्तै टाइपको म लोगो दिन्छु जो अलि मार्केटिङको टाइपको हुन्छ या जुन एसइओको टाइपको हुन्छ। सो म यहाँ मार्केटिङ लेख्छु, मार्केटिङमा आएन, एसइओमा आउँछ, एसइओमा पनि आएन। सो अलि त्यस्तो टाइपको लोगो दिनु या त वेबको लोगो दिँदा हुन्छ। साइडमा पाउँछ यार। ओके, सो यो लोगो पनि दिँदा हुन्छ या त यो क्लिकको पनि दिँदा हुन्छ हुन त एसइओमा, नत्र सिम्पली त Rank which is the best logo. अब ब्राउजर छ कुनै? ब्राउजर पनि छैन। ओके, त आफ्नो हिसाबले यहाँ दिनु। सिम्पली म यहाँ के गर्छु, अहिले त्यो इन्टरनेट एक्सप्लोररको नै दिइहाल्छु फर इजीको हिसाबले। अनि यहाँ अर्को सर्भिस चाहिँ के दिन सक्नुहुन्छ त, कुन सर्भिस छ तपाईँको? लोकल एसइओ छ या वेबसाइट अडिट एन्ड कन्सल्टेन्ट, यो चाहिँ दिन सक्नुहुन्छ। यो पनि सिम्पली के गर्नु, एडिट गर्नु र यहाँ जे छ त्यो चाहिँ पेस्ट गर्नु। र यहाँ पनि के गर्नु, यो जुन लोगो छ नि त्यो चेन्ज गर्दा हुन्छ। यहाँ चाहिँ वर्डप्रेसको लोगो राख्नु। त्यसपछि हाम्रो के छ त कन्टेन्ट राइटिङ छ। सो यहाँ कन्टेन्ट मार्केटिङ भयो। सो सिम्पली कहाँ जानु त, यहाँ जानु, कन्टेन्ट मार्केटिङ के लेख्नु छ कन्टेन्ट मार्केटिङमा त्यो पनि कपी गर्नु अनि यहाँबाट आएर के गर्नु त यो राखिदिनु भयो। अनि अब योहरू पनि त्यो फिलअप गर्नु होला। इफ तपाईँले अब यो मध्ये कुनै चाहिएन भने सिम्पली के गर्नु त यो डिलिट गर्दा पनि हुन्छ। त्यसको लागि सिम्पली यहाँबाट क्लिक गर्नु, यहाँबाट, अनि यहाँबाट यो डिलिट गरेपछि तपाईँको एउटा डिलिट भइहाल्छ। त्यो कतिवटा चाहियो तपाईँको कुन चाहियो त्यो तपाईँ आफ्नो हिसाबले डिलिट गर्दा भइहाल्छ। If extra add गर्नु छ भने सिम्पली यहाँबाट क्लिक गर्नु अनि यहाँबाट के गर्नु त डुप्लिकेट गर्नु। सो यो तपाईँको एक्स्ट्रा एड पनि भइहाल्छ। सो कतिवटा चाहियो त्यो आफ्नो हिसाबले सर्भिसहरू चाहियो कतिवटा छ, यहाँ कतिवटा छ, छवटा छ। छवटा छ भने यही राख्दा हुन्छ। छवटाबाट कम छ भने के हुन्छ, एउटा डिलिट गर्नु, पाँचवटा छ भने या त्योभन्दा बढी राख्नु भने सिम्पली के हुन्छ यहाँबाट डुप्लिकेट गर्नु, तपाईँको आफै यो बढिहाल्छ। यो त्यति म लेख्दैन, फेरि यो आफ्नो हिसाबले तपाईँको जुन जुन सर्भिस छ त्यो राख्नु। ओके, अब तपाईँको स्पेसलिटीहरू के के छ, सो मैले यहाँ सर्भिस राखि नै दिएछु, त्यही भएर म यो राख्दैन। बाँकी जस्तै अब मेरो मेन एसइओ छ, पिपिसी छ र फेसबुक एड छ भने यो म यहाँ राख्न सक्छु, तर यो राख्दा पनि भयो। या त म यो सिम्पली के गर्छु त हटाइदिन्छु, किनकि हामीलाई यो चाहिएन। र यो पनि म के गर्छु त हटाइदिन्छु। ओके, अब what people say about us, so हाम्रो बारेमा के लाइक अरू मान्छेहरू के भनिरहेछ, सो सिम्पली हामी के गर्न सक्छौँ त त्यसको लागि जुन तपाईँको रिभ्यूहरू छ नि, लाइक गुगल my बिजनेसमा या तपाईँको जुन कस्टमरहरू रिभ्यू दिइरहेछ त्यो तपाईँको यहाँ लेख्दा हुन्छ। सो म यहाँ के लेख्छु एउटा Krishna Bikram is very kind person is also excellence in SEO. He ranked my site in just 3 months. अनि जुन तपाईँको रिभ्यूहरू छ त्यो दिनु, अनि सिम्पली यहाँबाट के गर्नु त त्यो मान्छेको फोटो चाहिँ अपलोड गरिदिनु। अब जस्तै मलाई अब अरू मान्छेले रिभ्यू दियो भने अब जस्तै यहाँ कुनै फोटो छ अरूजनाको भने म यहाँ त्यही राखिदिन्छु, यसमा होला। जस्तो यो मान्छेले मलाई रिभ्यू दियो मानौ, सपोज that, so यो मान्छेको म यहाँ राख्छु, ओपन गर्नु। अनि यहाँ पनि अल्ट टेक्स्टमा यो मान्छेको नाम लेख्दा हुन्छ, सो ऱ्याङ्क पनि हुनसक्छ। सो यो गर्नु अनि यहाँबाट सिलेक्ट गर्नु। सो यो के भयो त यहाँ यो मान्छेको फोटो आयो, अनि यहाँबाट म के गर्छु नाम यहाँबाट चेन्ज गरिदिन्छु। जस्तै त्यस्तै के गर्नु यो सबैको गर्नु। अब जस्तै तपाईँले अब कतिवटाको राख्नुहुन्छ, लाइक म्याक्सिमम् तपाईँको 3 या 4वटाको हुन्छ, बढी चाहिँ त्यति नराख्नु, नत्र तपाईँको साइड चाहिँ यहीले भरिन्छ। सो 3-4वटाको राख्नु अनि सिम्पली यहाँबाट के गर्नु सेभ गर्नु। सो तपाईँको जतिवटाको चाहियो त्यो यहाँ राख्नु। र यो पेजको पनि हामीले काम छैन भने म यो पेज पनि हटाइदिन्छु। र अर्को म यहाँ के राख्छु भने आफ्नो एउटा बिजनेसको म लोकेसन राख्छु, किनकि यहाँ के छ त लोकेसन छैन। सो यहाँ अब कुनै कुरा एड पनि गर्नु छ भने यहाँबाट के भयो त एड गर्न मिलिहाल्छ। सो तपाईँले कुनै जस्तै मलाई यहाँ म्याप एड गर्नु छ भने म यहाँ के लेख्छु त म्याप लेख्छु, यहाँ गुगल म्याप आयो अनि सिम्पली यहाँ म राखिदिन्छु। अब यो म्याप आइसकेपछि म सिम्पली के गर्छु आफ्नो बिजनेस जुन मेरो कम्पनीको नाम छ त्यो म यहाँ सर्च गर्छु अनि यो तपाईँको आफै आइहाल्छ। ओके, सो यो के हो त मेरो जुन लोकेसन थियो त्यो आफैले डिटेक्ट गरिहाल्यो। सो मेन फाइदा यसको यही छ, तपाईँ यहाँ नाम मात्र राख्नु, तपाईँको बिजनेस के हुन्छ त आफैले डिटेक्ट गरेर। म अलि यसलाई जुम गरिदिन्छु। सिम्पली एडमा क्लिक गर्नु, तपाईँले केही कुरा राख्नु छ भने सिम्पली प्लसमा क्लिक गर्नु, मेप राख्नु छ भने यहाँ मेप सर्च गर्नु, यहाँ मेप आइहाल्छ। तपाईँले के राख्नु छ, इमेज राख्नु छ भने इमेज यहाँबाट राख्नु। यो कुराहरू हामीले पहिला पनि हेरेको थिएँ। इमेज बक्स राख्नु छ भने यो राख्दा हुन्छ, कर्सियर राख्नु छ भने यो राख्दा हुन्छ। सिम्पली के राख्नु छ तपाईँलाई, टेस्टिमोनियल राख्नु छ भने यो सिम्पली यहाँबाट राख्दा हुन्छ। जे पनि राख्दा छ भने यहाँबाट यो राख्न मिलिहाल्छ। ओके, सो यो सिम्पल एउटा हाम्रो बेसिक साइट के हो त रेडी भयो। अब योभन्दा पनि बढी तपाईँले केही कुरा एड गर्नु छ, राख्नु छ, कस्टमाइज गर्नु छ भने त्यो पनि के हो त राख्न मिलिहाल्यो। तर यो I think site like perfect छ, तपाईँ हेर्नुहुन्छ भने लाइक ठिकै लागिरहेछ। सो यो के भयो त हाम्रो एउटा होम पेज के भयो त कम्प्लिट भयो। अब त्यस्तै हामी के गर्छौँ नि, हामीसँग जतिवटा पेज छ नि त्यो सबै पेज हामी वान बाई वान डिजाइन गर्छौँ। अब हाम्रो अहिले के हो त होम पेज कम्प्लिट भयो। त्यस्तै हाम्रो एउटा कन्ट्याक्ट अस पेज छ, एबाउट अस पेज छ, सर्भिस पेज छ। सो त्योहरू पनि हामीले के गर्नुपर्ने छ त एडिट गर्नुपर्ने हुन्छ। अब जस्तै मलाई के गर्नु छ त एउटा तपाईँको ओके कपी सर्भिस पेज चाहिँ एडिट गर्नु छ। सर्भिस पेजको लागि के गर्नु सिम्पली त यहाँबाट हजुर यो चाहिँ केडेन्स छ, त एकचोटि रेकर्डिङ पनि हेर्नु, म रेकर्डिङ चाहिँ प्रोभाइड गर्छु। यो चाहिँ स्टेप बाई स्टेप हेर्नु, एकदम यो इजी त्यो तरिकाले मैले भनेको। सो सिम्पली यहाँबाट तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ। सिम्पली यहाँ के गर्नु त यो एक्जिट गर्नु अनि यहाँबाट वर्ड प्रेसमा जानु र जुन हाम्रो सर्भिस पेज थियो नि त्यसलाई के गर्नु त एलिमेन्टरबाट ओपन गर्नु र यो गरिसकेपछि सिम्पली तपाईँको जुन डिजाइन छ नि त्यो यहाँ पेस्ट गर्दा पनि यो यहाँ आइहाल्छ। सो मैले सिम्पली यहाँ त्यही गरिदिएँ, पेस्ट गरिदिएँ, यहाँबाट कपी गरेर। सो यो अलि इजी हुन्छ, एडिट विथ एलिमेन्टर गर्नु र तपाईँले जे जे कुरा पेस्ट गर्नु छ, जस्तै अब सर्भिसमा हाम्रो यो माथि हो भने हामीले पेस्ट गर्नु पऱ्यो नि, यो पनि हाम्रो के हो त मेन सर्भिस पेज हामीले यो कपी गरेको छ। यो सिम्पली यहाँ कपी गर्नु। सो कपी पेस्ट पनि यसमा राम्रो चल्छ, कपी पेस्ट पनि गर्न यसमा इजी नै छ। अनि प्लसमा क्लिक गर्नु अनि सिम्पली के गर्नु यहाँ पेस्ट गरिदिनु। सो यो पनि हाम्रो लगभग सर्भिस पेज अब हामी सिम्पल नै राख्यो, सर्भिस पेज पनि हाम्रो के हो त भयो। अब त्यस्तै हामीले के गर्नुपर्ने छ त एबाउट अस अनि कन्ट्याक्ट अस पनि एडिट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हामी सर्भिसलाई यहाँबाट पनि क्लिक गरेर एडिट गर्न मिल्छ। हामीले अब एबाउट अस गर्छौँ भने म के गर्छु, एबाउट असमा क्लिक गर्छु अनि यहाँबाट म के गर्छु, यो सबै लगभग यो सबै म हटाइदिन्छु क्या, लाइक यो मलाई सिम्पल एबाउट अस चाहिएको छ। यो हेर्नु क्या पहिला, त्यसपछि तयार गर्नु, नत्र झन् कन्फ्युजन हुन्छ। तपाईँको वेबसाइट कहीँ फिचर छ भने यो राख्दा हुन्छ, जस्तै अब नेपाली साइटहरूमा, ई कान्तिपुरहरूमा, रातो पार्टीमा, अब कुनै इन्टरनेसनल साइटमा भने यो के भयो त हाम्रो एउटा प्रुफको लागि भयो कि हामी यहाँ यहाँ पनि फिचर छौँ भनेर। या तपाईँको प्रोडक्ट या कहूँ अरू ठाउँमा छ, अब जस्तै तपाईँको के छ त हनीको बिजनेस छ, सो तपाईँले आफ्नो प्रोडक्ट लाइक दराजमा राख्नुभएछ, अरू अरू प्लेटफर्ममा राख्नुभएछ भने त्यो पनि यहाँ के गर्न मिल्यो त राख्न मिल्यो कि मेरो सरी प्रोडक्ट के छ त यहाँ पनि के छ त एभाइलेबल छ भनेर। तर अहिले हामीले काम छैन भने म यो हटाइदिन्छु। अनि यो पनि राख्दा हुन्छ, यो हटाउँदा पनि हुन्छ, यो तपाईँमा डिपेन्ड गर्छ simply. So it's all depends on you. So यहाँ सिम्पली त्यही राख्नुहोस् कि feel free, okay, feel free to contact, feel free to contact us for free site AUDIT audit. र यहाँ जुन डिस्क्रिप्सन छ नि त्यो के गर्नु त एड गर्नु अनि सिम्पली यहाँ पनि लिङ्क के गर्नु त वाट्सएपको या कन्ट्याक्ट अस पेजको यहाँ लिङ्क लगाइदिनु। म यहाँ पनि के गर्छु वाट्सएपको लिङ्क लगाइदिन्छु। ओके, अनि यसलाई म के गर्छु यो चाहिँ डिलिट गर्छु अनि यहाँबाट म एउटा अर्कै पार्ट लिन्छु। अनि यहाँ म प्लस गर्छु, म अलि आफ्नै हिसाबले डिजाइन गरिरहेको छु, सो तपाईँले पनि यो गर्दा हुन्छ। अनि इमेज म अलिक सानो लिन्छु, बाँकी म के गर्छु यहाँ टेक्स्ट लेख्छु। सो यहाँ इमेजमा के गर्नु त तपाईँ इमेजको सेक्सन लिनु अनि यहाँ ड्र्याग एन्ड ड्रप गर्नु अनि इमेज यो साइड राख्दा ठिक हुन्छ कि त्यो साइड राख्दा ठिक हुन्थ्यो, र यहाँबाट आफ्नो इमेज के गर्नु त राखिहाल्नु। इमेजमा अल्टेक्सहरू चाहिँ लेख्नु है, अनि यहाँ प्लस गर्नु। फेरि म यहाँ हेडिङमा जान्छु अनि म यहाँ के गर्छु, हेडिङ राख्छु सुरुमा। अनि हेडिङमा म के दिन्छु टेक्स्ट त, who is Krishna Bikram. र त्यसपछि हामीलाई के चाहियो त, टेक्स्ट चाहियो। त्यही भएर म टेक्स्ट एडिटरलाई फेरि यहाँबाट यहाँ राख्छु। अनि जुन हाम्रो टेक्स्ट छ एबाउट छ, जुन हामीले च्याट जिपिटीबाट लेखेको थियो त्यो यहाँ पेस्ट गर्दा हुन्छ, या आफ्नो बारेमा आफै लेख्नु, त्यो कुनै ठुलो कुरा होइन, यो तपाईँ आफैले पनि लेख्न सक्नुहुन्छ। अनि म यहाँ कपी गरेर के गर्छु, यहाँ म पेस्ट गरिदिन्छु। ओके, क्लियर छ यो? सो यो हाम्रो के भयो त, एबाउट अस पेज पनि हाम्रो एडिट भयो। अब हामी के गर्छौँ, लास्टमा कन्ट्याक्ट अस पेज एडिट गर्छौँ है। So contact us page edit गर्नुको यहाँबाट पनि चुज गर्दा हुन्छ सिम्पली, या पेजबाट एडिट विथ एलिमेन्टर गर्दा पनि भयो। यहाँ के आउनु त, कन्ट्याक्टमा आउनु। र यो जुन हाम्रो कन्ट्याक्ट छ नि, यो पनि लगभग राम्रो पेज छ, I think यो पनि ठिकै छ। सो सबभन्दा पहिला यो हामीले खासै एडिट गर्नु पर्दैन, यो फर्म ठिकै छ, योहरू खालि चेन्ज गरिदिनु किनकि तपाईँलाई कहाँ कहाँ एभाइलेबल हुनुहुन्छ भनेर। सो म सिम्पली यही म चेन्ज गर्छु अहिलेको लागि। सो लोकेसन म यहाँ दिइहाल्छु, Mid Baneshwar Kathmandu. Mobile number चाहिँ +9779815885859। यहाँ जुन तपाईँको नम्बर छ, इमेल आइडी छ, त्यो चाहिँ दिइहाल्नु। So hi@krishnabikram.com.np यो हाम्रो इमेल आइडी भयो। बाँकी टेक्निकल सपोर्ट पनि यहाँबाट राख्दा हुन्छ। सो टेक्निकल सपोर्ट पनि हाम्रो सेमै हो I think. So यहाँबाट म सेमै राखिदिन्छु, बाँकी तपाईँको फरक छ भने यहाँ राख्दा हुन्छ, या एउटै एड्रेस राख्नु छ भने एउटै पनि राख्दा हुन्छ। त्यो कन्फ्युजन मान्छेहरू हुँदैन। यो सिम्पली के हुन्छ, डिलिट गर्दा पनि हुन्छ। ओके, एन्ड यहाँबाट म जान्छु र यहाँबाट पनि म के गर्छु, यहाँ कृष्ण विक्रम म चुज गर्छु। यहाँबाट कृष्ण विक्रम आइहाल्छ, यहाँ छ हाम्रो। र अब म सिम्पली यसलाई के गर्छु, पब्लिस गर्छु। यो त इन्ट्रोडक्सनहरू अलि so feel free this form to contact त्यस्तो टाइपको यहाँ लेख्न मिल्छ। म यहाँ सिम्पली यही केही गरेन, बाँकी त यो लेख्नु आफ्नो हिसाबले र पब्लिस गरिदिनु। सो हाम्रो लगभग के भन्छ, बेसिक जुन हाम्रो पेजहरू थियो नि, त्यो हाम्रो के भयो, लाइक सबै एडिट भइसक्यो होइन। सो यो हाम्रो साइड टाइप अफ वान एउटा रेडी भइसक्यो। अब यहाँ हेर्नु त, सिम्पली हेर्नु त अलि यहाँ सबैजना। सो अब म रिफ्रेस गर्छु भने यो हाम्रो साइड के हो त, बन्यो होइन, लगभग बन्यो नि। यो अलि मेनुहरू मिलन, लाइक ब्लग हाम्रो लास्टमा आउनु पर्थ्यो, सर्भिस पेजहरू हाम्रो यहाँ आएन। सो म यो सिम्पली के गर्छु, पहिला मेनुहरू अलि मिलाइहाल्छु। एक्जिटमा जानु, वर्ड प्रेसमा जानु, अनि सिम्पली एपियरेन्समा जानु। एपियरेन्सबाट यहाँ के गर्नु त, मेनुमा जानु, अनि कोर्स मेनुबाट यहाँ मेन मेनु राख्नुपर्ने थियो। सो ब्लगहरू यहाँ ठिक छ फेरि। अनि यो सेभ गरिसकेपछि सिम्पली गर्नु, म्यानेज मेनुजमा जानु, अनि यहाँ प्राइमरी मेनुलाई कोर्स मेनु राख्नु, फुटर मेनुलाई पनि कोर्स मेनु राखेर सेभ गरिदिनु। सो यहाँ सिम्पली के हुन्छ, तपाईँको जुन मेनुहरू छ त्यो चेन्ज भइहाल्छ, भयो नि। अब ब्लगहरू आयो। सो हाम्रो यो अब के भयो त, लगभग कम्प्लिट भयो। अब हामीलाई के गर्नुपर्ने हुन्छ त, एसइओ गर्नुपर्ने हुन्छ। र एसइओको लागि हामी त्यो अस्ति कुन प्लगइन युज गरेको थियो याद छ तपाईँहरूलाई, ऱ्याङ्क म्याथ याद छ नि? अस्ति हामीले ऱ्याङ्क म्याथ गरेको थियो, जसबाट हामी कन्टेन्टहरू कसरी अप्टिमाइज गर्ने सबै कुरा हेरेको थियो। सो अहिले हामी ब्लगमा आउँछौँ भने के छ त, हाम्रो ब्लग एउटा पनि छैन, लाइक एउटा यो दुई तिनवटा छ, त्यो के छ त डिफल्टवाला छ। सो यो हामी के गर्छ, डिलिट गरेर आफ्नै हिसाबले किवर्ड रिसर्च गरेर निच हामीसँग छँदैछ, अनि त्यो हिसाबले हामी के लेख्छौँ त, कन्टेन्ट लेख्छौँ। सो कन्टेन्ट लेख्नको लागि के गर्नु, सबभन्दा पहिला यो जुन पहिलाको कन्टेन्टहरू छ त्यो के गर्नु त, डिलिट गर्नु। यहाँबाट मुभ टु ट्रेस गर्नु, एप्लाई। अनि यो अब ट्रेसमा गइसकेको छ। सो यसलाई अब पर्मानेन्ट डिलिट गर्नको लागि अल सिलेक्ट गरेर यहाँ पर्मानेन्ट डिलिट गरेर एप्लाई गरिदिनु। सो यो के भयो त, पर्मानेन्ट डिलिट भइहाल्यो। अब एसइओ फ्रेन्डली गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, एउटा प्लगइन छ तपाईँको rank math. So rank math हामी यहाँबाट के गर्छौँ, इन्स्टल गर्छौँ। Simply add a new plugin गर्नु, अनि यहाँबाट लेख्नु ऱ्याङ्क के, अनि यो जुन प्लगइन छ नि त्यो के गर्छ, इन्स्टल गर्नु। यो मैले अस्ति भनेको थिएँ सबैजनालाई, याद छ तपाईँहरूलाई भने कि ऱ्याङ्क म्याथ कसरी सेटअप गर्ने त्यो सबै कुरा हाम्रो भइसकेको छ, त्यही भएर यसमा कन्फ्युजन हुनु, त्यही भएर म अलि त्यो गरिरहेको छु। र एकचोटि यो रेकर्डिङ पनि हेर्नु, सो तपाईँलाई इजी हुन्छ।
अनि यहाँबाट स्किप स्टेप पनि गर्दा हुन्छ, खासै हामीले यो फरक पर्दैन, त्यो बनाउनु पर्दैन। र यो पनि गर्दा हुन्छ डाइरेक्टै, किनकि हामीलाई सबै सेमै चाहिन्छ। अनि यो हाम्रो के त लगभग सेटअप भइहाल्यो, केही कुरा एडिट गर्नु छ भने राख्दा हुन्छ। र यहाँबाट म के गर्छु, अब पोस्टमा जान्छु अनि अल पोस्टमा जान्छु र दुई तिनवटा पोस्ट लेख्छु। जस्तै अब मेन पोस्ट के हो त, what is digital marketing त्यस्तो टाइपको, या what is digital, या यहाँ म के गर्छु च्याट जिपिटीलाई नै भन्छु कि अब now give me some keywords for my sites, keywords for blog post writing. Okay, यो हामीलाई के गर्छ, केही किवर्डहरू दिइहाल्छ जो कि हामी यहाँ टार्गेट गर्न सक्छौँ। जस्तै okay, so digital marketing strategy in 2025। यो म के गर्छु यहाँबाट सिम्पली यही म लेखिहाल्छु, यो कपी भएन राम्रोसँग। या ओके, यहाँ सिम्पली म के भन्छु लङ टेल माग्छु, किनकि हामीलाई लङ टेल के हुन्छ त ऱ्याङ्क गर्न इजी हुन्छ। सम लङ टेल भन्छु भने यो हामीलाई लङ टेल पनि दिन्छ। यहाँ सिम्पली हामी योहरू पनि टार्गेट गर्न मिलिहाल्छ, जस्तै how to optimize content for, okay. So यो म के गर्छु त यहाँ पेस्ट गर्छु अनि सिम्पली जुन कन्टेन्ट छ त्यो यहाँबाट लेख्नु। यहाँ तपाईँको के हुन्छ त, जुन तपाईँको यसको जुन स्कोर छ नि त्यो यहाँबाट आइहाल्छ। स्कोर इम्प्रुभ गर्नको लागि हामी यहाँ के गर्छ, मेटा टाइटल मेटा किवर्डहरू राख्छौँ। यो सबै कुरा मैले भनिदिएको थिएँ अस्ति नै, याद छ नि सबैजनालाई? ओके, सो त्यसै हामी गर्छौँ। अब यो गरिसकेपछि हामी के गर्छौँ त, यो बिर्सनु भयो भने एकचोटि रेकर्डिङ हेर्नु, रेकर्डिङ I think त्यो पनि दिएछु मैले। सो म यो कन्टेन्ट पनि लेखाइहाल्छु च्याट जिपिटीसँग नै है। सो राइट यस, यो तपाईँहरू कन्टेन्ट चाहिँ आफैले लेख्नु, नत्र फेरि ऱ्याङ्क हुँदैन। कन्टेन्ट फोर हुन त एआईले लेखेको कन्टेन्ट पनि ऱ्याङ्क हुन्छ, मै गर्छु, तर इनपुट चाहिँ आफ्नो हुनु पर्यो। सो यो कन्टेन्ट म कपी गरिहाल्छु अलि ल। यो हाम्रो यहाँ आयो। ओके, तपाईँहरू आफैले लेख्नुहोस्, सो त्यो अलिक बेटर हुन्छ। यो सिम्पल दियो क्या, थोरै दियो, तर कन्टेन्ट कहिले पनि चाहिँ 1000 वर्डभन्दा बढीको हुनुपर्छ। मैले यो सबै कुरा हिजो अस्ति अन पेज एन्ड किवर्ड त्योमा भनिदिएछु कन्टेन्ट राइटिङमा। सो यो हाम्रो अहिले बेसिक भयो। सिम्पली म अहिले यहाँ टाइटलको लागि म यही टाइटल राखिदिन्छु। यहाँ एडिटमा जानु अनि टाइटलमा चाहिँ म यही टाइटल राखिदिएँ अनि टाइटलको ठाउँमा म यहाँ लास्टमा आफ्नो नाम पनि राखिदिएँ। सो अलि यो बढिहाल्छ। ओके, ठिक भयो। अब र पर्मालिङ्कमा कहिले पनि त आफ्नो मेन किवर्ड राख्नु, डेटहरू नम्बरहरू जुन हुन्छ नि त्यो चाहिँ नराख्नु। सो हाम्रो मेन किवर्ड के छ त, डिजिटल मार्केटिङ स्ट्रेटेजी भने यो हाम्रो मेन किवर्ड भयो। यो चाहिँ थाहा छ नि त त्यो क्यारेक्टरहरू अलिक बढी भयो भने खासै गुगलले त इम्प्याक्ट गर्दैन, भन्छ कि त्यो चाहिँ कटिन्छ क्या मेनमा, त्यो मेन त्यही छ। जब अब यो त अहिले बढी लेख्नुभयो भने नि, यो वर्ड लिमिट भन्दा यो 60 क्यारेक्टरभन्दा बढी लेख्नुभयो भने के हुन्छ त, जब तपाईँ गुगलमा सर्च गर्नुहुन्छ नि भने लास्टमा तपाईँको डट डट आउँछ। बाँकी त्यसले खासै यसमा केही इम्प्याक्ट पर्दैन, तपाईँको लेख्दा हुन्छ, तर मेन के हुन्छ त हाम्रो राम्रो हेरिँदैन कि त्यो डट डट आउँछ। सो मान्छे अलिक कन्फ्युज हुन्छ कि यो आर्टिकल के को बारेमा छ। त्यही भएर त्यो सेम जुन हाम्रो लिमिटेड क्यारेक्टर छ नि त्यसैमा लेख्दा चाहिँ बेटर हुन्छ। तर क्यारेक्टरभन्दा बढी चाहिँ पिक्सलमा फोकस गर्नु, किनकि अब क्यारेक्टर के के छ नि कि हामी अब सेम क्यारेक्टर जस्तै पुरा क्यापिटलमा लेख्यो भने के हुन्छ त हाम्रो पिक्सल बढ्छ, पिक्सल हुनेको एउटा ठाउँ हुन्छ र गुगलले आफ्नो सर्च जुन रिजल्ट हुन्छ नि थर्ड, त्यसमा हामीलाई केही ठाउँ दिएको हुन्छ, न कि हामीलाई त्यो क्यारेक्टर दिएको हुन्छ। त्यही भएर हामी क्यारेक्टरभन्दा बढी केमा फोकस गर्छौँ त पिक्सलमा। लाइक हामी 550 पिक्सलभन्दा के गर्छौँ त कममा नै यो हटाउने ट्राई गर्छौँ। यो भयो। त्यसपछि हाम्रो मेटा डिस्क्रिप्सन यो छ। ओके, सो यो भयो। अब यो भइसक्यो। अब सिम्पली के छ त हामी आफ्नो जुन टार्गेटेड किवर्ड राख्छौँ भने यो आफै बढिहाल्छ। बाँकी हाम्रो कन्टेन्टहरू पनि के छ त एकदम थोरै छ, यो अहिले बढ्दैन यहाँबाट होइन। यो जुन हाम्रो फोकस किवर्ड छ नि अहिले हाम्रो कति छ यो स्कोर 9 मात्र छ, र जब म फोकस किवर्ड राख्छु भने केही न केही तपाईँको बढिहाल्छ। यो के हो त 64 भइहाल्यो।
सो त्यसले पनि डिपेन्ड गर्छ, तर यो नराख्दा पनि खासै केही फरक पर्दैन। बाँकी यो वर्ड काउन्टहरू पनि अब के के इस्यु छ त हामी यो यहाँबाट थाहा भइहाल्छ कि हाम्रो जुन वर्ड काउन्ट छ त्यो के छ त एकदम कम छ। इफ तपाईँ यहाँ हेर्नुहुन्छ भने के छ त हाम्रो वर्ड काउन्ट 439को मात्र छ, हामीलाई म्याक्सिमम् कतिको त 600भन्दा बढीको लिएको भने बेटर हुन्छ। सो यो कुराहरू हामी सिम्पली हेर्न सक्छौँ यहाँबाट। यो सबै कुराहरू भइसकेको छ, जस्ट यो रिभिजन हो। एन्ड सिम्पली यहाँबाट के गर्नु त पब्लिस गरिदिनु। ए हामीलाई यो इमेजहरू राख्नको लागि हामी यहाँबाट राख्न मिल्छ फिचर इमेज। एउटा फिचर इमेज म के गर्छु राखिदिन्छु यहाँबाट। यहाँबाट जानु। सो यहाँ म एउटा इमेज अब राखिदिन्छु। तपाईँहरू के गर्नु त सिम्पली जुन इमेज छ नि त्यो इमेज यो छ, एउटा इमेज हामी बनाउनु। जस्तै मैले अलरेडी कति इमेज बनाएकै छु, सो त्यहीँबाट म के गर्छु त एउटा इमेज म राखिदिन्छु। बाँकी क्यानभाबाट इमेज बनाउन आउँछ नि तपाईँहरूलाई। सो यो एउटै कुरा रिपिट गरेर केही त्यो मतलब छैन। कहाँ गयो त मेरो इमेजहरू छ, यो म यही इमेज राखिदिन्छु इजीको लागि। यो जानु, त्यसपछि म यहाँ पोस्टमा गएँ अनि यहाँबाट जुन इमेज थियो त्यो म के गर्छु त पेस्ट यहाँ गरिदिन्छु। र जुन तपाईँको मैले अल्ट टेक्स्टमा पनि भनेको थिएँ कि जुन यो इमेज छ नि के को बारेमा छ त्यो राख्नु, या त त्यो तपाईँले आइडिया आइरहेछन् भने सिम्पली जुन तपाईँको मेन किवर्ड छ नि त्यो राख्नु। हाम्रो मेन किवर्ड के छ त डिजिटल मार्केटिङ स्ट्रेटेजी थियो है। सो डिजिटल मार्केटिङ या सिम्पली हामी यहाँबाट कपी पेस्ट पनि गर्न सक्छौँ त। Digital marketing strategy in 2025 हामी यहाँ लेख्छौँ ल। So digital marketing strategy in 2025। यो जुन टाइटल छ त्यो पनि यो क्याप्सनहरू राख्दा हुन्छ, बाँकी क्याप्सन नराखे पनि हुन्छ। अनि simply set of feature image गरिदिनु, सेट अफ फिचर इमेज, र यहाँबाट के गर्नु त पब्लिस गरिदिनु। यो हाम्रो के हो त एउटा एसइओ फ्रेन्डली आर्टिकल हुन त प्रोपर एसइओ छैन, यो वर्डहरू काउन्टहरू धेरै कम छ, पब्लिस भइसक्यो। जस्तै त यहाँबाट अब आउनुहुन्छ भने अहिले ब्लगमा के छ त लाइक योहरू थियो। अब हामी यहाँ ब्लगमा क्लिक गर्छौँ भने हाम्रो जुन आर्टिकल हामी अहिले पब्लिस गर्यौँ त्यो हाम्रो यहाँ आइसक्यो छैन। अब यहाँबाट हामी के गर्न सक्छौँ त्यो आर्टिकल पढ्न सक्छौँ। क्लियर छ। अब यहाँबाट तपाईँको बिचमा पनि एड गर्न सक्छौँ। तपाईँले यो बिचमा इमेज एड गर्नु छ, भिडियो एड गर्नु छ, फोटो एड गर्नु छ भने हामी त्यो पनि एड गर्न सक्छौँ। जस्तै यहाँ क्लिक गर्नु, अनि जस्तै अब यो बिचमा मलाई के गर्नु छ त यहाँ कुनै फोटो या त कुनै भिडियो एड गर्नु छ भने म यहाँबाट एउटा यो डिजिटल मार्केटिङको भिडियो पनि एड गर्न सक्छु, किनकि मसँग अलरेडी डिजिटल मार्केटिङको भिडियो छ भने म सिम्पली यहाँ के गर्छु कपी लिङ्क एड्रेस, अनि यहाँ म के गर्न सक्छु एउटा यहाँबाटै म यो भिडियो पनि एड गर्न सक्छु। यो भिडियो यहाँ के भयो त एड भइहाल्यो। त्यस्तै इमेज पनि एड गर्नु छ भने सिम्पली यहाँ के गर्नु त यहाँ क्लिक गर्नु, इन्टर गर्नु, यहाँ प्लसमा क्लिक गर्नु, अनि यहाँबाट इमेज जुन छ नि हाम्रो छैन भने यहाँ सिम्पली के गर्नु इमेज सर्च गर्नु र यहाँबाट इमेज पनि अपलोड गर्नु तपाईँले मिलिहाल्छ। सो यहाँ तपाईँको इमेज आइहाल्छ। जस्तै यहाँ म यो इमेज अपलोड गर्छु भने यो के हुन्छ त हाम्रो इमेज यहाँ आइहाल्छ। अनि सिम्पली म के गर्छु यहाँबाट अब यो म सेभ गरिदिन्छु। यो अपलोड भएछैन, अपलोड भयो। अब म के गर्छु सेभ गर्छु भने यो हाम्रो के भयो त यहाँ इमेज हाम्रो यहाँ आइहाल्छ है। यो इमेज हाम्रो के भयो त यहाँ आइहाल्यो। ओके, क्लियर छ अब? सो यो कुरा हाम्रो के भयो त लगभग वेबसाइट बनिसक्यो। यो सबै हाम्रो त्यो रिभिजन भयो कि हामीले सबै कुरा लगभग हेरेको नै थियो। जस्ट अहिले मैले के गरेँ एउटा कम्प्लिट वेबसाइट तपाईँहरूलाई बनाएर हेराइदिएँ। र तपाईँले योभन्दा अब पछि वेबसाइट बनाउनु छ भने सिम्पली के गर्नु त सबभन्दा इजी मेथड यो रेकर्डिङ हेर्नु अनि आफैले बनाउनु, तपाईँको इजिली बनिहाल्छ। केही कन्फ्युजन त छैन यहाँसम्म। अब हाम्रो अर्को पार्ट के छ भने कि जस्तै यो वेबसाइट हामी लोकल होस्टमा बनायो नि, अब यसलाई हामीले होस्टिङमा लग्नु पर्ने छ भने हामी कसरी लग्छौँ त? त्यो पार्ट भयो। र त्यसपछि के को पार्ट भयो त हाम्रो सर्च कन्सोलको, गुगल एनालिटिक्सहरूको, त्योहरू हामी कसरी त्यो सेटअप गर्न सक्छौँ त? क्लियर छ नि यहाँसम्म? तपाईँको केही इस्यु छ?
हिजो क्लासै भएको थियो नि, फ्राइडेको त आउनुभएको थियो नि त, अहिले फ्राइडे त आउनुभएको थिएन। अब यो अब यस्तो म गएँ भने मसँग लिमिटेड टाइम छ। मलाई अहिले नै मेसेज गरेको थियो अफिसबाट कि जसरी पनि तिमीलाई एक दुई गतेसम्म आउनु छ। अनि त्यस्तो हामी गयो भने त्यो त भ्याइँदैन नि क्लास। त्यही भएर अब यो तपाईँको इस्यु भयो, त्यसमा म केही गर्न सक्दैन। या त तपाईँ आउनु भएन भने सिम्पली रेकर्डिङ हेर्दा पनि हुन्थ्यो, तपाईँले त्यो पनि गर्नु भएन। सिम्पल कुरा बुझ्नु नि, अहिले तपाईँले बुझ्नु भएन नि, यो रेकर्डिङ हेर्नु त यो साइड बनाइहाल्नुहुन्छ कि म ग्यारेन्टी दिन सक्छु। जसरी म यहाँ स्टेप बाई स्टेप त्यो गरेको छु नि, त्यस्तै तपाईँ पनि स्टेप बाई स्टेप गर्नु, स्योरै छ। इफ तपाईँमा अब तब पनि केही प्रब्लम आयो भने सिम्पली म त्यो ग्रुपमा पनि मेसेज गर्दा हुन्छ, अरू साथीले हेल्प गरिदिनुहुन्छ या त मलाई पनि त्यो गर्दा हुन्छ। सो कन्फ्युज नहुनु कि, एकदम सिम्पल। लाइक मैले एकदम अब योभन्दा राम्रो वेबसाइट लाइक अब यो क्लासमा म अब के बनाएर त्यो हेराउन सक्छु त, लाइक राम्रो वेबसाइट चाहिँ यो बनेको, तपाईँ सरसँग पनि सोध्न सक्नुहुन्छ। लाइक अब यतिको वेबसाइट बनाउनुको लागि मान्छेहरूले चार्ज गर्छ, तपाईँले यतिको वेबसाइट बनाउन सक्नुभयो भने तपाईँ पनि इजिली लाइक 5-7 हजार रुपियाँ चार्ज गर्न सक्नुहुन्छ, जे कि एकदम इजी छ। मैले एकदम पुरा जुन जति इजी हुनसक्छ नि त्यति इजी वेमा मैले त्यो एक्सप्लेन गरेँ तपाईँहरूलाई। सो कन्फ्युज नहुनु, सिम्पली के गर्नु नि, आज यो हेर्नु अनि आफैले तब ट्राई गर्नु, घरमा जानु, स्टेप बाई स्टेप एउटा मोबाइलमा यो भिडियो चलाउनु अनि ल्यापटपमा त्यो स्टेप बाई स्टेप म यो जसरी गरेछु नि त्यस्तै गर्दै गर्नु, तपाईँको आफै भइहाल्छ। सो यो हाम्रो लगभग पार्ट यो भयो एसइओको पार्ट। अब यसमा तपाईँको धेरै कुराहरू अझै आउँछ, जस्तो अब साइटको सेक्युरिटीको लागि त्यसको लागि अब छुट्टै प्लगइन आउँछ, एन्टी एक्समासहरू आउँछ, वर्डप्रेसहरू आउँछ। सो तपाईँले त्यो पनि गर्नु छ भने गर्दा हुन्छ, नत्र के गर्नु सिम्पली अब यो वेबसाइटलाई हामी होस्टिङमा लग्छौँ। त्यो होस्टिङमा लग्नको लागि हामी के गर्छौँ त, यहाँ प्लगइनमा जानु, इन्स्टल प्लगइनमा जानु अनि यहाँबाट के गर्नु त एउटा प्लगइन हाम्रो आउँछ अल इन डब्लुपी माइग्रेसन। सो यो प्लगइनबाट हामी यो साइटलाई पहिला डाउनलोड गर्छौँ। यो पनि I think सबैलाई आउँछ नै, तब पनि यो पनि रिभाइज भइहाल्छ, अल इन वान। सो यो प्लगइन छ हाम्रो। कहिलेकाहीँ यो फ्रीवाला पनि बाट पनि भइहाल्छ, कम एमबीको छ भने लाइक 200-300 एमबीको छ भने, तर त्योभन्दा बढी छ भने पेड युज गर्नुपर्छ र पेड चाहिँ ग्रुपमा अलरेडीले अनमोल सरले सेयर गरिदिनु भएछ। सो त्यहाँबाट डाउनलोड गर्नु तपाईँहरू। जुन हाम्रो वाट्सएप ग्रुप छ नि त्यसमा जुन अल इन वान डब्लुपी प्लगइनको पेड भर्जन छ त्यो अनमोल सरले पहिला नै सेयर गरिदिनु भएछ। सो त्यहाँबाट पनि गर्दा हुन्छ। यो प्लगइन छ, यो चाहिँ याद राख्नु, यो जुन हाम्रो आइकन छ नि योबाट हामी गर्न सक्छौँ। ओके, सो यो एक्टिभेट भयो। अब यहाँ चाहिँ क्लिक गर्नु अनि हामी अब यसलाई के गर्नुपर्ने छ त, एक्सपोर्ट गर्नुपर्ने छ। अनि अरू साइडमा हामी के गर्छौँ, इम्पोर्ट गर्छौँ, किनकि यो हाम्रो के हो त फर्स्ट साइड भयो नि, जहाँबाट हामीले अरू साइडमा इम्पोर्ट गर्नु छ। र यहाँबाट एक्सपोर्टमा क्लिक गर्नु, सिम्पली यहाँ साइट टूमा जानु अनि फाइलमा जानु अनि यो के हुन्छ तपाईँको डाउनलोड हुन स्टार्ट भइहाल्छ। अनि यो कति 162 एमबीको छ त, I think सायद यो भइहाल्नु पर्ने। यो तपाईँको हुन दिएन भने किप गर्नु, किनकि यो तपाईँको लोकल साइट छ, त्यही भएर यो यति छिटो भइहाल्यो। त्यो यो हाम्रो के हो त डाउनलोड भइसकेको छ। त यहाँबाट क्लिक पनि गर्नु, त सिम्पली डाउनलोड गरेर अनि क्लिक गर्नु, त्यो डाउनलोड भइहाल्छ। यहाँसम्म चाहिँ क्लियर छ। अब यो गरिसकेपछि हामी के गर्छौँ त, एउटा डोमेन र एउटा होस्टिङ चाहिँ बाई गर्छौँ, या त हामी होस्टिङ फ्रीको पनि युज गर्न सक्छौँ। सो फ्रीको होस्टिङको लागि हामी के गर्छौँ त .com.np को जुन रेजिस्ट्रेसन छ नि त्यसमा हामी जान्छौँ। यो स्टेप बाई स्टेप राम्रोसँग हेर्नु, केही कन्फ्युजन भयो भने मलाई भन्नु। र यहाँ हामी क्लिक गर्छौँ र पहिला हामी के गर्छौँ, होस्टिङ हामीसँग हुन्छ नि अलरेडी, र यहाँबाट म लगइन गर्छु एन्ड साइन इन गर्छु। ओके, क्लोज गर्नु र यहाँ सिम्पली के एक्टिभ डोमेनमा तपाईँको डोमेन यहाँ आइहाल्छ। सो तपाईँले जुन होस्टिङ कम्पनीबाट डोमेन लाइक जुन होस्टिङ कम्पनीबाट होस्टिङ किन्न प्लान त्यो बनाइराख्नु भएछ नि, त्यो होस्टिङ कम्पनीको डिएनएस के गर्नु त आफ्नो डोमेनमा हामीले एड गर्नु पर्यो। हामीसँग एउटा यो लाइक सिम्पल मेथड छ। अर्को मेथड के छ नि कि हामी क्लाउड फ्लेयरको थ्रु जान सक्छौँ। जस्तै यो डोमेनलाई मैले क्लाउड फ्लेयरको थ्रु सेटअप गरेको छु, त्यो अलिक कम्प्लिकेटेड हुनसक्छ किनकि त्यसमा तपाईँको इमेल सेटअप गर्न गाह्रो हुन्छ। अब म त धेरै दिनदेखि काम गरेको छु, त्यही भएर त्यो मलाई खासै गाह्रो हुँदैन। बाँकी तपाईँहरू के गर्नु नि डिएनएसको थ्रु जानु। अब जस्तै सबभन्दा इजी र सबभन्दा सस्तो भनेको बवाल होस्ट छ। त्यो सिम्पली यहाँ गुगलमा के लेख्नु नि, बवाल होस्ट डिएनएस। अनि यो डिएनएसमा तपाईँको बवाल होस्टको चारवटा डिएनएस छ। यो चारवटा डिएनएसमा के गर्नु, जुन डिएनएस 3 छ नि र डिएनएस 4 छ, त्यो चाहिँ यहाँ के गर्नु त, जुन हाम्रो डोमेनको डिएनएस छ नि त्यहाँ एडिट डिएनएसमा गएर र 1को ठाउँमा के गर्नु त यो 3 वाला राख्नु। यो जुन हाम्रो छ नि डिएनएस 3, यो वाला राख्नु।
अनि यो डिएनएस जुन 4 छ नि त्यो 2 को ठाउँमा राख्नु, यो 2 को ठाउँमा के राख्नु त यहाँ 4 राख्नु। र यो फ्रीवाला डोमेनमा मेन प्रब्लम के छ नि कि तपाईँले डिएनएस अपडेट हुनमा 3 दिन लगाइदिन्छ। त्यो सबभन्दा इस्युको प्रब्लम यो छ। जस्तै तपाईँले पेड गर्नुभयो भने तपाईँको लगभग 10-15 मिनटमा भइहाल्छ। जुन हाम्रो .com डोमेनहरू छ नि, जस्तै मैले अस्ति एसपिएससीबाट बाई गरेर त्यो हेराएको थिएँ, त्यसमा त तपाईँ पनि I think हुनुहुन्थ्यो। सो त्योबाट हामी बाई गर्छौँ भने हाम्रो के हुन्छ त 10 देखि 15 मिनटमा हाम्रो डोमेन अपडेट भइहाल्छ र हामी वर्डप्रेस इन्स्टल गर्न सक्छौँ। तर हामी यो जुन फ्रीवाला डोमेन छ नि त्यो कति त 3 दिन लगाइदिन्छ। सो हामी यो अपडेट गरेर के गर्छौँ, 3 दिन वेट गर्छौँ र 3 दिन वेट गरिसकेपछि हामी के गर्छौँ त बवाल होस्टमा जुन हाम्रो जहाँबाट हामी होस्टिङ बाई गर्छौँ त्यहाँ हामी लगइन गर्छौँ। अनि यहाँबाट बाई गर्न पनि इजी छ। कहिले पनि वर्डप्रेस त्यो होस्टिङ बाई नगर्नु, अनलिमिटेडवाला गर्नु, किनकि वर्डप्रेस बाई गर्दाखेरि त्यसमा तपाईँको इमेलहरूको एक्सेस हुँदैन। त्यो इमेल एकाउन्टहरू सेटअप गर्न तपाईँले गाह्रो हुन्छ। सो अनलिमिटेडमा जानु अनि एउटा साइटको लागि गर्नु छ भने यो गर्नु, अनि मल्टिपल साइटको लागि गर्नु छ भने यो गर्नु। म त भन्छु कि मल्टिपल साइटवाला गर्नु, या त तपाईँहरू ग्रुपमा मिलाएर पनि बाई गर्न सक्नुहुन्छ, त्यो अलिक इजी हुन्छ। सो 2-3 जना मिल्नु, लगभग तिनजना बाई गर्नु छ भने तपाईँको 1000 जति पर्छ र त्यहाँ चाहिँ 2-3 वटा साइट बनाउन सक्नुहुन्छ र सब डोमेन पनि बनाउन सक्नुहुन्छ। जस्तै तपाईँको अब जस्तै मेरो krishnabikram.com.np छ न, त मलाई अब कुनै टेस्ट गर्नु छ भने म के गर्छु त एउटा test.krishnabikram.com.np बनाएर र टेस्टवाला म के गर्न सक्छु, वेबसाइट डिजाइन गरेर म चेकआउट गर्न सक्छु। सो त्यो हाम्रो के त इजी भयो। सो यहाँ लगइन गर्नु अनि यो बाई गरिसकेपछि सिम्पली यहाँ अर्डर नाउमा क्लिक गर्नु। अब म यहाँ बाई गरेर हेराउन मिल्दैन, अनि सिम्पली डिटेलहरू दिनु, तपाईँको यो बाई भइहाल्छ। डोमेन बाई गर्नुको लागि भन्छ भने डोमेन बाई नगर्नु, यहाँ के गर्नु त ट्रान्सफर फ्रम एनदर रेजिस्ट्रेसन या त I will update my डिएनएसमा जानु र तपाईँको जुन डोमेन छ नि, जस्तै मेरो यो krishnabikram.com.np छ भने म यो .com.np राखेर के गर्छु युज गरिहाल्छु। अनि सिम्पली यहाँ चाहिँ होस्टिङको कति आउँछ तपाईँको लगभग 3300 त्यो 90 रुपियाँ पर्छ। अनि कन्टिन्यूमा जानु, कन्टिन्यूमा गइसकेपछि तपाईँको एकाउन्ट सुरुमा क्रिएट हुँदैन भने एकाउन्ट क्रिएट गर्दाखेरि तपाईँको नाम, नम्बर, एड्रेसहरू माग्छ र त्यो फिलअप गरिसकेपछि के गर्नु त यहाँबाट सिम्पली लगइन गरेर यो फिलअप त्यो गर्नको लागि भन्छ। भनिसकेपछि तपाईँलाई केबाट पेमेन्ट गर्नु छ, ई सेवाको अप्सन पनि छ, ई सेवा वालेट पनि छ, ब्याङ्क ट्रान्सफर पनि डाइरेक्ट छ, त्यहाँबाट सिम्पली पेमेन्ट गरेर चेकआउट गर्नु, तपाईँको के हुन्छ त होस्टिङ बाई भइहाल्छ। अब होस्टिङ बाई भइसकेपछि तपाईँको एउटा इमेल आउँछ। जस्तै होस्टिङ बाई भयो भने तपाईँको एउटा यस्तो इमेल पनि आउँछ, यसमा छ कि छैन I think म चेक गरिहाल्छु है। यस्तो त आउँदैन तर I think अर्कै टाइपको आउँछ, किनकि यो म ट्रान्सफर गरेको। अनि त्यसमा तपाईँको यो पासपोर्टहरू, युजर नामहरू सबै कुरा के हुन्छ त लेखेको हुन्छ, या लाइक डिएनएसहरू त्योहरू। अनि त्यहाँबाट हामी के गर्छौँ, यो सबै आइसकेपछि हामी सिम्पली लगइन गर्छौँ हाम्रो बबालको होस्ट एकाउन्टमा। अनि लगइन गरिसकेपछि हामी के गर्छौँ त यहाँबाट सर्भिसमा जान्छौँ। अनि हाम्रो के छ त एउटा सर्भिस छ, तपाईँहरूको अब होस्टिङ एउटा छ भने एउटा हुन्छ, डोमेन पनि छ भने दुईवटा हुन्छ। सो तपाईँको जतिवटा छ त्यो हिसाबले जानु। त होस्टिङमा चाहिँ लगइन गर्नु, यहाँ म्यानेजमा क्लिक गर्नु। अनि म्यानेजमा क्लिक गरिसकेपछि सिम्पली लगइनमा क्लिक गर्नु। अनि लगइनमा क्लिक गरिसकेपछि तपाईँ के गर्नु त यहाँ डोमेनमा जानु। यहाँ डोमेन छ नि, डोमेन, त्यो डोमेनमा जानु, यहाँ डोमेन्समा। अनि डोमेन्समा गइसकेपछि यहाँ के गर्नु त क्रिएट अ न्यू डोमेन गर्नु। र जस्तै मेरो अब के छ त krishnabikram.com.np थियो भने म krishnabikram.com.np थियो भने .com.np यहाँ लेख्छु। अनि यो लेखिसकेपछि म के गर्छु नि, यो जुन सेयर फाइल छ नि त्यो चाहिँ अनचेक गर्नु, यो चाहिँ कन्फर्म अनचेक गर्नु ल, यो चाहिँ नबिर्सिनु। यो अनचेक किन गर्छ नि कि म यो डोमेनको फाइल चाहिँ नि जुन हाम्रो मेन डोमेन छ नि त्यसमा म सेयर गर्न चाहँदैन, म यसको फोल्डर के गर्न चाहन्छु त छुट्टै बनाउन चाहन्छु। र छुट्टै भएपछि के हुन्छ त हामीलाई पछि कुनै कुरा चेन्जेस गर्नु छ, पछि हामीले केही कुरा अपडेट गर्नु छ भने हामी इजिली अपडेट गर्न सक्छौँ। त्यही भएर म के गरेँ यो अनचेक गरेँ। अनचेक गरिसकेपछि के गर्नु त यहाँ सबमिट गर्नु। यो तपाईँको के हुन्छ डोमेन एड भइसक्छ। मैले अलरेडी यहाँ डोमेन मल्टिपल मेरो एड छ, सो त्यही भएर म यहाँ अहिले गरेन। बाँकी तपाईँ के गर्नु त यहाँ क्लिक गरेर एड गर्दाखेरि यहाँ एड भइहाल्छ। जस्तै मैले यो अस्ति यो डोमेन बाई गरेर एड गरेको थिएँ, तपाईँ फर्स्ट क्लास एकचोटि अझै हेर्नु कन्फ्युजन छ भने यो डोमेन जुन छ नि त्यो मैले एड गरेर बाई गरेर यहाँ एड गरेको थिएँ। त्यसपछि अब हामीलाई के गर्नुपर्ने हुन्छ त यो हाम्रो डोमेन होस्टिङ कनेक्ट पनि भयो र डोमेन हाम्रो होस्टिङमा के भयो त एड पनि भयो। अब हामी के गर्छौँ होस्टिङमा त्यो डोमेनको लागि हामी वर्डप्रेस इन्स्टल गर्छौँ। हामीले केमा वेबसाइट बनाउनु छ, वर्डप्रेसमा बनाउनु छ नि। सो अब हामी के गर्छौँ वर्डप्रेस इन्स्टल गर्छौँ। सो वर्डप्रेस इन्स्टल गर्दाखेरि यो लगभग सबै होस्टिङबाट बाई गर्दाखेरि सी प्यानल नै दिन्छ, तपाईँको इन्टरफेस सेम हुन्छ, एक्सपर्ट तपाईँको होस्टिङरहरू त्यो अलि दिन्छ। बाँकी नेपालको जति पनि कम्पनी छ नि त्यसको सबैको लगभग सेम हुन्छ। सो सो हामी अब वर्डप्रेस इन्स्टल गर्नको लागि सफ्टवेयरमा जान्छौँ। यो पार्ट अलि राम्रोसँग हेर्नु, कन्फ्युज नहुनु। यहाँ के छ त? सफ्टवेयर छ। सो यहाँ म के गर्छु त? सफ्टवेयरमा जान्छु। सफ्टवेयरमा गइसकेपछि के गर्नु त? यहाँबाट इन्स्टलमा क्लिक गर्नु। यहाँ तपाईँको एचटिटिपीको ठाउँमा एचटिटिपिएस लगाउनु, किनकि हामीलाई के चाहियो त? सिक्योर वेबसाइट चाहियो। एचटिटिपिएस त्यो त अहिले राम्रो हो। र त्यो गरिसकेपछि तपाईँको जुन डोमेन नेम छ नि यहाँ, त्यो डोमेन नेम यहाँ चुज गर्नु। र चुज गरिसकेपछि यहाँ इफ तपाईँको यहाँ साइडमा केही लेखेको छ डाइरेक्टलीमा, यहाँ खास गरी अरू अरू होस्टिङमा डब्लुपी लेखेको हुन्छ भने त्यो हटाइदिनु। त्यो किन हटाउँछौँ हामी? किनकि यो नहटाएपछि यो जुन हाम्रो मेन डोमेन छ नि त्यो डब्लुपीमा रिडाइरेक्ट भइरहेको हुन्छ। त्यही भएर हामी यो राख्दैनौँ कि कहिले पनि। यहाँ छैन राम्रो छ, तर अरू अरूमा हुन्छ। सो यो भएपछि यो हटाइदिनु। यहाँ भर्जन यो लेटेस्ट नै हुन्छ, ठिक छ, लेटेस्ट नै त्यो नै छ। र यहाँ के गर्नु तपाईँको जुन एडमिन र पासवर्ड छ नि, जुन हामी लोकलमा पनि त्यो राख्दाखेरि एडमिन पासवर्ड हुन्छ नि हाम्रो, त्यो एडमिन पासवर्ड यहाँबाट के गर्नु त? राख्नु। र यो राखिसकेपछि यो हामीलाई केही चाहिँदैन, किनकि हामी आफ्नो साइट आफै बनाउँछौँ। सो यो चाहिँ हटाइदिनु। अनि सिम्पली यहाँबाट के गर्नु त? इन्स्टलमा क्लिक गर्नु, तपाईँको इन्स्टल हुन स्टार्ट भइहाल्छ। अब यसमा अलरेडी इन्स्टल छ, त्यही भएर म अब डिलिट गरेर गरिदिउँ कि सिम्पली जस्तो यहाँ यो छ नि, र कुनै साइट तपाईँले इन्स्टल गरिसक्नु भएछ भने अब त्यसलाई डिलिट गर्नु छ भने सिम्पली यहाँ क्लिक गर्नु। अनि यहाँबाट के गर्नु त? रिमुभमा क्लिक गर्नु। अनि सिम्पली यहाँबाट सबैलाई क्लिक गरेर यहाँबाट रिमुभ गरिदिनु। सो यो तपाईँको इन्स्टलेसन रिमुभ भइहाल्छ। ओके, म एकचोटि अझै तपाईँलाई रिमुभ गरेर इन्स्टल गरेर नै त्यो हेराइदिन्छु, केही कन्फ्युजन छ भने। ओके, यो भइसक्यो। अब रिटर्न टु वर्डप्रेस म्यानेजमेन्टमा म जान्छु अनि यहाँबाट इन्स्टलमा क्लिक गर्छु। इन्स्टलमा क्लिक गरिसकेपछि एचटिटिपिएसको ठाउँमा के गर्छु? एचटिटिपिएस सिलेक्ट गर्छु। यहाँ म के सिलेक्ट गर्छु त? हाम्रो वेबसाइट कुन छ त? मेरो यो थियो, मेरो सेयर एनपी गर्छु। यो ठिकै छ। यो पासवर्ड म कपी पेस्ट गरिरहेको छु, जो पासवर्डसम्म त्यही राख्छु, बाँकी तपाईँ आफ्नो हिसाबले यहाँ पासवर्ड राख्नु होला। र एडमिनको ठाउँमा यहाँ तपाईँ आफ्नो नाम पनि त्यो राख्दा हुन्छ, तर एडमिन पनि ठिकै हो। यो टोटली चाहिँ के त यो तपाईँमा डिपेन्ड गर्छ। यो एडमिन पनि राख्दा हुन्छ, यहाँ नाम पनि आफ्नो राख्दा हुन्छ, बुझ्नुभयो नि? अनि योहरू म के गर्छु त? अनचेक गर्छु सबै। अनि यहाँबाट म के गर्छु? इन्स्टल गर्छु। सो यो हाम्रो इन्स्टल भइसकेको छ। अब सिम्पली हामी यहाँ डब्लुपी एडमिनमा जान्छौँ भने हाम्रो के हुन्छ त? यो डब्लुपी एडमिन खुल्छ। र यो एडमिन एक्सेस गर्नको लागि सिम्पली के गर्नु त? तपाईँको यो डोमेनको जुन नाम छ नि, यो डोमेनको नाम लेख्नु। यो हाम्रो के हुन्छ? डोमेनको नाम भयो। अब डोमेनको नाममा म के लेख्छु यहाँ? स्ल्यास डब्लुपी डेस एडमिन लेख्छु भने यो हाम्रो के हुन्छ? एडमिन प्यानल खुलिहाल्छ। अहिले डाइरेक्टली लगइन भइहाल्यो। बाँकी तपाईँको एडमिन र पासवर्ड खोज्न सक्छ। त एडमिन र पासवर्ड जुन छ नि तपाईँको यहाँ हाम्रो पासवर्ड छ नि, सो यो पासवर्ड चाहिँ दिनु र एडमिनमा जे छ त्यो चाहिँ दिनु। अब यहाँसम्म त कन्फ्युजन छैन नि? छैन, एकदम इजी छ कि अलि हेर्नु, if problem छ भने एकचोटि रिकर्डिङ पनि हेर्नु होला, बाँकी एकदम इजी छ। अब हामी के गर्छौँ त? जुन हाम्रो वेबसाइट हामीले एक्सपोर्ट गरेको छौँ नि, त्यो वेबसाइट हामी के गर्छौँ? यसमा इम्पोर्ट गर्छौँ। सो त्यसको लागि हाम्रो यो लिमिट पनि हेर्नुपर्ने हुन्छ। अब जस्तै यसको लिमिट कति छ त? जस्तै म कुनै फोटो अपलोड गर्छु भने यो 512 एमबीसम्म म गर्न सक्छु। अब योभन्दा बढीको हाम्रो साइज छ भने हामीलाई गर्न मिल्दैन। त्यसको लागि हामीलाई के गर्नु पर्छ त? या त होस्टिङ कम्पनीसँग कन्ट्याक्ट गर्नु पर्यो, सरी, या त हामीले के गर्नुपर्छ त? यो बढाउनु पर्न, आफैले त्यो बढाउनु पर्यो। सो त्यो अलि ट्रिकी छ। बाँकी हाम्रो 512 हुन्छ नि, सो 512 I think हामीलाई इनफ छ क्या, त्यो बेसिक साइटहरूको लागि 512 लगभग इनफ छ। त्योभन्दा बढी जान्छ भने त्यो एकदम ठुलो साइट हुन्छ, लाइक धेरै पेजको साइट हुन्छ। सो अब एपिरियन्समा हामी जान्छौँ अनि थिम सिम यहाँ हामी केही चेन्ज गर्दैनौँ, सिम्पल हामी यहाँ प्लगइनमा जान्छौँ अनि प्लगइनमा गएर यहाँ न्यू प्लगइनमा गर्छौँ। अनि यहाँबाट म के गर्छु, यहाँ पनि म all in one WP all in one म के गर्छु, यो इन्स्टल गरिहाल्छु। All in one WP migration, यो जुन हाम्रो फर्स्ट ओके, सो यो जुन प्लगइन छ हामी त्यो के गर्छौँ, इन्स्टल गर्छौँ अनि एक्टिभेट गर्छौँ। इन्स्टल अनि एक्टिभेट भयो है। सो अब यो एक्टिभेट भइसकेपछि हामी के गर्छौँ, यहाँ गएर अब एक्सपोर्ट त हामी गरिसक्छौँ। अब हामी यो सेकेन्ड साइडमा चाहिँ इम्पोर्ट गर्छौँ, इम्पोर्टमा क्लिक गर्छौँ अनि जुन हामीले यहाँबाट एक्सपोर्ट गरेको थियो त्यो फाइल म यहाँ के गर्छु, ल्याएर राख्छु। अनि हामी अब वेट गर्छौँ यो इम्पोर्ट हुनको लागि। सो यो I think net राम्रो छ भने छिटै भइहाल्छ, नेट स्लो छ भने अलिक टाइम लाग्छ। सो त्यो टाइपको नेटमा डिपेन्ड गर्छ, राति जस्तो भयो भने फेरि सकियो कुरा। अब यो फ्री भर्जनमा मेन प्रब्लम यही हुन्छ कि कहिलेकाहीँ तपाईँको 100%मा अड्किहाल्छ।
कहिले 99मा अट्किहाल्छ, तर 200-300 एमबीको लगभग भइहाल्छ। जस्तै यो 200 भन्दा कम थियो भने भइहाल्यो। सो यो के भयो त हाम्रो साइड। र एउटा कुरा अझै, जब हामी इम्पोर्ट र एक्सपोर्ट गर्छौँ नि, सो यो हाम्रो जस्तै लगइन पासवर्ड हाम्रो यो थियो नि, सो यो अब चेन्ज भइहाल्छ पुरानो पासवर्डमा जुन हामी लोकलमा राखेको थियो नि, त्यो युजर नेम पासवर्ड यहाँ आइहाल्यो। सो योमा कन्फ्युज नहुनु। अब हामी यहाँबाट रिफ्रेस गर्छौँ भने हाम्रो के हुन्छ त, युजर नेम पासवर्ड पनि चेन्ज भइसक्यो। यो जस्तै हाम्रो अब यो के छ त, एडमिन छ, अनि यहाँ के छ त, यो छ नि। अब योहरू राखेर म यहाँ लगइन गर्छु भने हुँदैन, यो पनि रङ भयो र यो पनि म राख्छु भने यो पनि तपाईँको रङै हुन्छ। यहाँ पनि म राख्छु भने तपाईँलाई इक्जाम्पलको लागि म हेराइदिन्छु भने के हुन्छ त, यो पनि लगभग रङै हुन्छ। जुन हामीले पुरानो पहिला जुन राखेको थियो नि त्यो हामीले राख्नुपर्ने हुन्छ, जुन हाम्रो लोकलमा थियो। सो लोकलमा मैले सायद एडमिन नै राखेको थिएँ। अब म लगइन गर्छु भने के हुन्छ त, यो भइहाल्छ। तर पासवर्ड कहिले पनि स्ट्रङ राख्नु, यो एडमिन सेडमिन नराख्नु, नत्र तपाईँको वेबसाइट नि एक दिनमै हेक हुनसक्छ। सो कहिले पनि पासवर्डहरू राख्दाखेरि नि यो एडमिन 1 2 3 4 5 यस्ताहरू कहिले पनि त्यो नराख्नु, किनकि सबभन्दा बढी हेक हुने भनेको वर्डप्रेस साइट नै हो। सो यो कुरा कहिले पनि दिमागमा राख्नु। वर्डप्रेस इजी छ, राम्रो छ भने त्यसको केही न केही डिमेरिटहरू पनि छ, तर त्यसको सोल्युसन पनि छ, त त्योहरू पनि गर्दा हुन्छ। जस्तै सोल्युसन हेर्नु छ भने म हेराइदिन्छु। सो चाहिँलाई हेकिङबाट बच्नको लागि सबभन्दा बेस्ट प्लगइन तपाईँको दुईवटा अझै छ। जस्तै अब यो साइड हाम्रो I think भइसक्यो, सो पहिला म यो साइड तपाईँलाई हेराइदिन्छु। अब यो जुन हाम्रो साइड केमा थियो, लोकलवाला साइड हाम्रो के थियो, यो होस्टिङमा आइसक्यो। यो डिजाइन पनि सेम टु सेम जस्तो हामीले गरेको थियो त्यस्तै के भयो त हाम्रो आइसक्यो। यहाँ आयो नि, सबै पेजहरू पनि काम गर्छ। यो होम पेज भयो, हाम्रो एबाउट पनि काम गर्छ, एबाउट पनि हाम्रो काम गर्छ, कन्ट्याक्ट पनि गर्छ, ओके सबै गर्छ, लाइक सर्भिस पनि गर्छ, ब्लग पनि छ। हामीले एउटा ब्लग पोस्ट लेखेको थियो, त्यो यहाँ हाम्रो यहाँ आइसक्यो छ नि, क्लियर। यहाँबाट लोगोमा हामी क्लिक गर्छौँ भने हाम्रो होम पेजमा आइहाल्छ। सो यो हाम्रो साइड के हो त, अब जुन हाम्रो होस्टिङ थियो नि त्यहाँ आइसक्यो। सो म यो ग्रुपमा पनि सेयर गरिदिन्छु तपाईँहरूलाई हेर्नु छ भने। ओके, सो हाम्रो यो भयो। अब हामी के गर्छौँ नि, अब यो वर्डप्रेस साइट त हामी बनायौँ, तर हामीलाई अब जस्तै हेकिङहरूबाट बच्नु छ भने हामी के गर्न सक्छौँ त त्यसको लागि? सो त्यसको लागि दुई तिनवटा राम्रो राम्रो प्लगइन आउँछ, जो कि म आफ्नो सबै साइटमा लाइक युज गर्छु। जस्तै सबभन्दा मेन प्लगइन तपाईँको एउटा के छ त, इन्स्टल अ प्लगइनमा गर्नु, अनि यहाँबाट के गर्नु नि, के भयो यति स्लो, अब यो हामीले त्यो हटाउँदा पनि हुन्छ, किनकि हाम्रो साइड अब केमा गइसक्यो त, होस्टिङमा गइसक्यो। सो हामीलाई अब यसको खासै काम छैन। ओके, यस म गरिदिन्छु, यो हट्यो। म यहाँ वर्डप्रेसमा जान्छु र जुन हेकिङबाट हामीलाई बचाउनको लागि मेन प्लगइन जुन छ नि त्यो प्लगइन यहाँबाट इन्स्टल गर्नु, त्यो पनि म इन्स्टल गरेर हेराइदिन्छु। जुन प्लगइनहरू एक्टिभेट छैन त्यो तपाईँले डिलिट गर्दा पनि हुन्छ। एउटा चाहिँ यही छ कि यो जुन प्लगइन छ नि यहाँ सुरुमै आकिस्मात एन्टी स्प्याम, यो प्लगइनले के गर्छ, जस्तै हाम्रोमा कुनै पनि मान्छेले निगेटिभ होइन, लाइक हेकिङवाला कमेन्ट गर्यो नि, लाइक कमेन्टको थ्रु हाम्रो साइडमा एक्सेस गर्न खोज्यो भने त्यसबाट बचाउँछ। सो यो राख्नको लागि सिम्पली यहाँ हाम्रोमा अलरेडी इन्स्टल छ भने ठिकै छ, छैन भने हामी एड प्लगइनमा जान्छौँ र यो यहाँ यहीँ हुन्छ, सुरुमै हुन्छ, किनकि यो सबभन्दा बढी युज हुने प्लगइन छ। किनकि मान्छेहरूलाई पनि के गर्नु छ त, यहाँबाट इन्स्टल एन्ड एक्टिभेट गर्नु, यो तपाईँको भइहाल्छ। इन्स्टल एन्ड एक्टिभेट गरिसकेपछि यहाँबाट के गर्नु त, चुज आकिस्मात प्लगइन गर्नु, अनि यहाँबाट जुन फ्रीवाला यो छ नि, सो यो चाहिँ क्लिक गर्नु, अनि एउटा चाहिँ एकाउन्ट, अनि यहाँ जुन चाहिँ यो डलर हेराएर त्यो चाहिँ जिरो गर्नु। जिरो गरिसकेपछि यो तिनवटामा क्लिक गर्नु, अनि यहाँबाट के हुन्छ, कन्टिन्यू विथ पर्सनल त्योमा जाने, अनि यहाँबाट एकाउन्ट क्रिएट गरेर यो तपाईँको एउटा एपिआई दिन्छ। जस्तै यो अलरेडी म गरिसकेको छु। सो यो जब गर्नुहुन्छ नि तपाईँको इमेलमा एउटा इमेल आउँछ यस्तो टाइपको, त्यसमा एपिआई हुन्छ। जस्तै यो तपाईँको म गएर हेराइदिन्छु, वर्ड फ्रेन्ड्स थियो है, वर्ड फ्रेन्ड्स हेरेपछि भन्नु, ए सरी वर्ड फ्रेन्ड्स अर्कै हो, यो आकिस्मात थियो है त, आकिस्मात एन्टिएसपिएम यहाँ छ है। सो यो म के गर्छु नि, यो जुन हाम्रो एपिआई छ सो म डाइरेक्ट मेनुअली गरिहाल्छु है। तपाईँहरू चाहिँ सुरुमा गर्दाखेरि एकाउन्ट चाहिँ क्रिएट गर्नु र यो एउटै एकाउन्टबाट नि मल्टिपल साइटमा गर्न मिलिहाल्छ फ्रीवालामै। सो त्यसमा केही शङ्का छैन। मसँग अलरेडी छ भने म के गर्छु, यहाँ चुज अ प्लान होइन कि एड मेनुअलमा गर्छु र यो एपिआई चाहिएको मल्टिपल साइटमा पनि राख्न मिलिहाल्छ। फेरि यो मेरोबाट त्यो नराख्नु, फेरि मेल चाहिँ मेरोमा आउँछ, तपाईँको साइडमा केही भयो भने त्यो आफ्नो एकाउन्ट क्रिएट गरेर आफ्नो चाहिँ राख्नु।
यसमा चाहिँ कन्फ्युज नहुनु। अनि सिम्पली के गर्नु त कनेक्ट विथ एपिआई की म गरिदिन्छु भने यो हाम्रो एक्टिभेट भइहाल्छ। ओके, एक्टिभेट भयो। सो यो हाम्रो के थियो त एउटा कमेन्टहरूबाट बचाउनको लागि। अर्को हाम्रो साइट डाइरेक्टली डिडोस एट्याक गरियो, युजर नेम पासवर्डबाट एट्याक गर्यो भने त्यो हामी कसरी बचाउँछौँ त? त्यसको लागि हामीसँग एउटा अर्कै प्लगइन छ जसको नाम छ तपाईँको वर्ड फ्रेन्ड्स। त्यो वर्ड फ्रेन्ड्स पनि लाइक राम्रो प्लगइन छ, त्यो पनि मेरो लगभग सबै साइडमा हुन्छ। यो पनि सुरुमा छ छैन, पपुलरमा होला I think, हेरौँ त, छैन भने म सर्च गर्छु त्यसपछि। यो छ पपुलरमा छ वर्ड फ्रेन्ड्स। यो म के गर्छु इन्स्टल गर्छु अनि एक्टिभेट गर्छु। तपाईँलाई भेटेन भने सिम्पली यहाँबाट सर्च गर्दा पनि हुन्छ, यो टोटली तपाईँमा डिपेन्ड गर्छ। सो यो इन्स्टल भयो, त्यसपछि म के गर्छु एक्टिभेट गर्छु। यो पनि प्लगइन हाम्रो लाइक राम्रो प्लगइन छ। अनि यो पनि चाहिँ सिम्पली के गर्नु त गेट अ वर्ड फ्रेन्ड्स लाइसेन्समा जसरी हामी एकाउन्ट क्रिएट गऱ्यौँ नि त्यसको त्यस्तै यो पनि गर्नु क्या, दुइटै सेमै छ। यो फ्रीवालामा क्लिक गर्नु अनि यो पनि तपाईँको मेलमा एउटा एपिआई की दिन्छ। मसँग अलरेडी छ, त्यही भएर म डाइरेक्टै गरिहाल्छु। र तपाईँको जुन मेन इमेल छ त्यो इमेल यहाँ दिनु र यहाँबाट के गर्नु त जुन तपाईँको की छ वर्ड फ्रेन्ड्सको की यहाँबाट के गर्नु त कपी गरेर यहाँ पेस्ट गरिदिनु। इजी छ क्या एकदम, यो खासै कन्फ्युज नहुनु। यहाँ नगर्नु किनकि बिना मतलबको इमेल चाहिँदैन हामीलाई, जस्ट इम्पोर्टेन्ट इमेल मात्र चाहियो। इफ हाम्रो साइडमा केही ह्याकिङ सेकिङ भयो भने मात्रै। ओके, सो यो वेबसाइट हाम्रो लगभग सेटअप भयो, बनियो, कम्प्लिट। If हेर्ने हो भने यो हाम्रो साइट कम्प्लिट भयो क्या। यो अब योभन्दा बढी लाइक हाम्रो साइडमा केही हुँदैन। यो साइट पनि लाइभ पनि भयो, हामी ह्याकिङबाट पनि बचायो। लाइक जति जे गर्नु छ हामी एसइओ पनि गरि नै हाल्यो बेसिक लेभलको। सो जे जति गर्नु छ त्यो हामी गरिसक्यो। अब जस्तै हामी एउटा एसइओ के गर्न सक्छौँ नि, अब जस्तै I think यो एउटा मैले गरेको छैन, जुन हामी पेजहरू बनायौँ नि सो पेजको पनि हामी मेटा टाइटलहरू सेट गर्न सक्छौँ। सो हामी जस्तै होम पेजमा हामी यहाँ गएर म यहाँ मेटा टाइटलहरू चेन्ज गरिहाल्छु। सिम्पली यहाँ जानु अनि यहाँ के गर्छु त हामी एसइओमा क्लिक गर्छौँ अनि यहाँ प्रिभ्यू गर्छु। र अहिले यहाँ के छ होम लेखेको छ नि, यो हटाउनु के होम हामीलाई लेख्नु छैन, जो हाम्रो साइटको नाम छ यो हामीलाई राख्नु छ। पर्मालिङ्क ठिकै छ र जुन तपाईँको डिस्क्रिप्सन छ त्यो यहाँ लेखिदिनु है। So Krishna Bikram is expert and digital marketer based on Nepal who provide SEO, PPC, content marketing, social media marketing services to यसो सिम्पली यो पनि हाम्रो भयो। अनि यहाँबाट म के गर्छु सेभ गरिहाल्छु। अब जब हामीलाई गुगलमा कसैले सर्च गर्छ भने हाम्रो यो मेन साइट जुन छ नि त्यो आउँछ, लाइक होम लेखेको आउँदैन कि जुन हाम्रो कृष्ण विक्रम छ नि त्यो लेखेको आउँछ। सो यो चाहिँ के हुन्छ सबै पेजमा चेन्ज गरिहाल्नु, जुन हाम्रो पेजहरू छ नि त्यो सबै पेजमा चाहिँ चेन्ज गर्नु, किनकि जो तपाईँलाई राख्नु छ, जुन किवर्डमा ऱ्याङ्क गर्नु छ त्यो किवर्ड यहाँ राखेर के गर्नु छ सबैमा चेन्ज गरिहाल्नु। सो मेन काम हाम्रो अब यहाँसम्म भयो। अब हाम्रो मेन काम आउँछ के त रियल एसइओमा, किनकि हामीले अब के गर्नु पर्यो त सर्च कन्सोलको एकाउन्ट त्यो सेटअप गर्नु पर्यो। अब त्यो गर्नुको लागि हामी के गर्छौँ, हामीसँग दुईवटा छ क्या, एउटा गुगल सर्च कन्सोल छ र एउटा के छ गुगल एनालिटिक्स छ। सो गुगल सर्च कन्सोल हामी सुरुमा सेटअप गर्छौँ, किनकि गुगल सर्च कन्सोलले के हुन्छ त हाम्रो साइटलाई क्राउलिङ छिटो हुन्छ। अब क्राउलिङ भएपछि हाम्रो इन्डेक्स हुन्छ नि, जस्तै सुरुमा मैले भनेको थिएँ कि गुगल कसरी काम गर्छ त, गुगल सुरुमा के गर्छ त हाम्रो कुनै वेबसाइट नयाँ लन्च भयो, कुनै पेज हाम्रो नयाँ आयो भने के हुन्छ त गुगल पहिला त्यसलाई क्राउल गर्छ, त्यसपछि के गर्छ त इन्डेक्स गर्छ र त्यसपछि के गर्छ त गुगल आफ्नो ऱ्याङ्किङ फ्याक्टर जुन जुन छ त्यो तोमा मिलाएर त्यसपछि हामीलाई के दिन्छ त ऱ्याङ्किङ दिन्छ कि हाम्रो त्यो कति नम्बरमा आउँछ भनेर। सो त्यही भएर हामी के गर्छ गुगल सर्च कन्सोलको एकाउन्ट बनाउँछ र त्यसपछि गुगल एनालिटिक्स भनिन्छ, त्यो अलि तपाईँको वेबसाइटमा ट्राफिक छ भने तब चाहिँ गर्दा हुन्छ, बाँकी गुगल एनालिटिक्स कस्तो हेरिन्छ त्यो सबै म यहाँ भनिदिन्छु। सो त्यो पनि इजी नै छ लाइक गर्नुभयो भने। सो गुगल सर्च कन्सोल अलि यो पनि इम्पोर्टेन्ट पार्ट नै हो। अब एसइओ लाइक त यस्तो वेबसाइट बनाएर दिइहाल्नुभयो भने के हुन्छ त बेसिक एसइओ उसको कम्प्लिट भइहाल्यो। अब त्यसमा मेन कुरा आउँछ कि तपाईँको किवर्ड त्यो रिसर्च कति पावरफुल छ। जस्तै तपाईँलेहरू भन्नुहुन्छ नि कि लाइक बेसिक एसइओ लाइक कुनै साइटको कस्तो हुन्छ, सो त्यो हामीले कम्पलसरी नै छ। सो म यहाँ के गर्छु गुगलमा सर्च गर्छु सर्च कन्सोल, यहाँ गुगल सर्च कन्सोलमा क्लिक गर्नु, स्टार्ट now गर्नु अनि यहाँ युआरएल प्रेफिक्समा जानु। अब यो दुईटामा मेन फरक के छ नि कि युआरएल यो जुन छ नि हाम्रो युआरएल प्रेफिक्स, त्यसमा हाम्रो जुन मेन वेबसाइट छ नि त्यसको डाटा मात्र आउँछ। तर जुन हामी यसमा राख्छौँ नि, त्यो हामीले पछि गएर कुनै सब डोमेनबाट एउटा वेबसाइट क्रिएट गरियो भने त्यसको पनि डाटा आउँछ। सो त्यही भएर यो चाहिँ गर्नु होला, यसको अलि भेरिफिकेसन पनि इजी छ। सो युआरएल प्रेफिक्समा आउनु अनि सिम्पली यहाँबाट कपी गर्नु तपाईँको वेबसाइट अनि यहाँ चाहिँ के गर्नु पेस्ट गरिदिनु अनि कन्टिन्यू गरिदिनु। अब यो भइसकेपछि हामीसँग लाइक मल्टिपल मेथड छ जहाँबाट हामी भेरिफाई गर्न सक्छौँ। एउटा के छ त हाम्रो यो HTML file छ, सो यो हामी डाउनलोड गर्छौँ अनि जुन हाम्रो होस्टिङ छ नि, सो होस्टिङमा हामी लगइन गरेर यहाँ फाइल म्यानेजरमा गएर पेस्ट गर्न सक्छौँ। र अर्को के छ त हाम्रो इजी के छ त HTML tag छ। हामी सिम्पली के गर्छौँ, यो कपी गर्छौँ अनि यो कपी गरिसकेपछि हामी कहाँ जान्छौँ त एपिरियन्समा जान्छौँ अनि यहाँ थिम फाइल एडिटर कहाँ जान्छ, एपिरियन्स थिम फाइल एडिटर, यो चाहिँ कन्फ्युज नहुनु। अनि यहाँ क्लिक गर्नु, यहाँ क्लिक गरिसकेपछि I अन्डरस्ट्यान्डमा क्लिक गर्नु अनि साइडमा तपाईँको हेडर डट PHP होला, किनकि हामीले यो कहाँ राख्नु छ त copy the formula paste and between तपाईँको कहाँ छ त head section before the body, हामीलाई हेड र बडीको बिचमा राख्नु छ, हेडभन्दा तल र बडीभन्दा माथि। सो हामीलाई के गर्नुपर्छ त हेड सेक्सनमा जानु पर्यो। सो यहाँ तल छ हेडर सेक्सन, तपाईँले हेर्नुभयो भने यहाँ तल छ हाम्रो के त फुटर छ, यहाँ तल फुटरभन्दा तल हाम्रो हेडर छ। सो हेडरमा म जान्छु, यहाँ म के गर्छु हेडरमा डबल क्लिक गरेर यहाँ पेस्ट गरिदिन्छु, कन्फ्युजन नहुनको लागि हाम्रो गुगलको ट्याग छ भनेर, र यहाँ चाहिँ यो पेस्ट गरिदिनु। यो पनि इजी छ, लाइक बढी कन्फ्युज नहुनु। अनि यहाँबाट म हेर्छु अब भेरिफाई यो भयो त थिम हेडर, थिममा जानु, फेरि यहाँबाट प्लगइन चाहिँ सिलेक्ट नगर्नु, यो चाहिँ हेरिहाल्नु। यहाँ अब अहिले हाम्रो के छ त थिम सिलेक्ट छ नि, केडेन्स, यो प्लगइनहरू छैन, सो थिममा गर्नु, प्लगइनमा त्यो नगर्नु न, नत्र यो भेरिफाई हुँदैन। सिम्पली के गर्नु, अहिले नगर्नु, यो तपाईँ अहिले त्यो गर्दै हुनुहुन्छ, अहिले नगर्नु, पहिला अहिले साइट सेटअप गर्नु त्यसपछि गर्नु। किनकि के हुन्छ नि, यो गरिसकेपछि हाम्रो गुगलले साइट हेर्न थाल्छ। सो हामी जब कुनै घर बनाउँछौँ भने हामी के चाहन्छौँ कि हाम्रो जुन आफन्तहरू छ र हाम्रो जुन राम्रो मान्छेहरू छ, सो हाम्रो घर कम्प्लिट भइसकेपछि हेरोस् न। सुरुमा हेरेपछि त राम्रो लाग्दैन, सुरुमा सिमेन्ट यता हुन्छ, इँटा यता हुन्छ, ऊ हुन्छ, लाइक राम्रो हेरिँदैन होइन। तर कम्प्लिट भइसकेपछि जब हामी प्रेजेन्ट गर्छौँ भने त्यो के हुन्छ, त्यो एउटा राम्रो इम्प्रेसन हुन्छ। त्यस्तै हामी गुगलसँग पनि गर्छौँ। हामी सुरुमा साइट त्यो बनाउँदाखेरि जबसम्म मेरो साइट कम्प्लिट हुँदैन तबसम्म के गर्छ, यो सर्च कन्सोलहरूमा सबमिट गरिदिनु। कम्प्लिट गरेपछि म के गर्छु, एकैचोटि सबमिट गर्छु। सो गुगलको नजरमा के हुन्छ त फर्स्ट इम्प्रेसन हामी भन्छौँ नि, त्यो राम्रो हुन्छ। सिम्पली भन्यो भने फर्स्ट इम्प्रेसन के हुन्छ, राम्रो हुन्छ। सो यो कुरा कम्प्लिट गरिसकेपछि अब हामी के गर्छौँ त हाम्रो यो सर्च कन्सोलको काम भयो। अब हामी यसमा साइट म्याप सबमिट गर्छौँ। साइट म्याप भनेको थाहा छैन भने साइट म्याप तपाईँको दुई टाइपको हुन्छ, यो तपाईँको एउटा हुन्छ XML site map जो गुगलको लागि हुन्छ र अर्को हुन्छ HTML site map जो के को लागि हुन्छ त क्राउलरको लागि हुन्छ। सो HTML site म्यापमा मेन के हुन्छ नि कि हाम्रो वेबसाइटमा कुन पेज कहाँ छ त्यसको एउटा म्याप गरिएको हुन्छ, त्यस्तै हाम्रो XML site म्यापमा पनि हुन्छ। सो यो जुन हामी थिम युज गर्यो नि, सरी प्लगइन जुन हामी ऱ्याङ्क म्याथ गर्यो नि, यसले साइट म्याप आफै बनाइदिन्छ। जस्तै हामी यहाँ ऱ्याङ्क म्याथमा आउँछौँ भने ऱ्याङ्क म्याथमा आएर हामी यहाँ साइट म्यापमा जान्छौँ भने यहाँ छ नि साइट म्याप सेटिङ भने यो के छ त हाम्रो साइट म्याप। अब यहाँ हामी क्लिक गर्छौँ भने यो हाम्रो एउटा साइट म्याप आफैले बनाइदिएछ। सो हामी सिम्पली यो के गर्छ, कपी एन्ड पेस्ट हामी यहाँ गरिदिन्छौँ, हामीलाई खासै मेहनत गर्नु परेन। तर यही काम हामी कोडिङ साइडमा गर्छौँ भने साइड म्याप हामीलाई आफै बनाउनु पर्थ्यो। सो वर्डप्रेसको यही फाइदाहरू छ कि हाम्रो कामलाई के गर्छ, इजी बनाइदिन्छ। अब यहाँ आएपछि हामी यहाँ पनि के गर्छ, साइट म्यापमा जान्छौँ, साइट म्यापमा जान्छौँ अनि यहाँ हाम्रो अब यो युआरएल हाम्रो छँदैछ, सो त्यही भएर म यो हटाइदिन्छु र जुन हाम्रो छैन म त्यहाँदेखि यो पेस्ट गर्छु अनि यो राखेर म के गर्छु, यो सबमिट गरिदिन्छु। यो अलि इरर आउन सक्छ किनकि हाम्रो नयाँ साइट छ, बाँकी त एक दुई दिनपछि गर्नु छ भने यो इरर आउँदैन किनकि हामीले अहिले नै बनाएको। र कुन कुन पेज पोस्ट छ अहिले जस्तो यो कुटन फेस आयो, यो 2-3 घन्टा आफै फेरि त्यो ठिक भइहाल्छ। सो म हेराइ पनि दिन्छु लास्टमा, यो आफै ठिक भइहाल्छ। यो खासै ठुलो प्रब्लम होइन किनकि हाम्रो साइट अहिले के छ नयाँ छ, लाइक गुगललाई अहिले थाहै छैन कि हाम्रो साइट छ भनेर, त्यही भएर यो आयो। सो यो हाम्रो मेन के छ त गुगल सर्च कन्सोल छ, जो कि हामीलाई इम्पोर्टेन्ट र कम्पलसरी छ कुनै पनि साइटको लागि। विदाउट गुगल सर्च कन्सोल हामी लाइक केही छैन। अब जस्तै हामीलाई आफ्नो होम पेज ऱ्याङ्क गराउनु छ भने म के गर्छु नि सिम्पली, जस्तै हाम्रो यो ब्लग पेज छ या हाम्रो यो स्ट्रेटेजी छ, यो ऱ्याङ्क लाइक मैले यो लेखेँ, त्यो लेखिसकेपछि तपाईँले छिटो ऱ्याङ्क गराउनु छ भने के गर्नु, सिम्पली कपी गर्नु, यहाँ साइडमा आउनु अनि यहाँ के गर्नु त यहाँबाट हामी गुगललाई पिन गर्छौँ कि यो मेरो नयाँ पोस्ट छ, यसलाई इन्डेक्स गर भनेर।
सो यो अब यसले हाम्रो के हुन्छ त छिटो अलि इन्डेक्स हुन्छ। सो म के गर्छु, इन्टर गर्छु अनि सिम्पली यहाँबाट म के गर्छु त रिक्वेस्ट र इन्डेक्समा क्लिक गर्छु। त्यो गुगलले को जुन बोटहरू हुन्छ नि, स्पाइडर क्राउलरहरू जुन त्यो मैले सुरुदेखि नै भनिरहेको छु, त्यो हाम्रो यो पेज खोज्न गइहाल्छ, यो कुन नयाँ पेज आएछ त भनेर। त्यसपछि हाम्रो इन्डेक्सिङ अनि ऱ्याङ्किङहरू हुन्छ। सो ऱ्याङ्किङ नयाँ साइटको ऱ्याङ्किङ त्यो हुन अलिक टाइम नै लाग्छ, तपाईँको मिनिमम पनि 2 to like 3 month लाग्छ। त्यो कम्पिटिसन कुन हिसाबले त्यसले डिपेन्ड गर्छ। सो नयाँ साइट कहिले पनि लाइक त्यति इजी त्यो हुँदैन ऱ्याङ्क। सो एसइओको मेन यही छ एउटा घाटा, एसइओले रिजल्ट राम्रो दिन्छ, राम्रो चिज पनि छ, तर के हुन्छ त रिजल्ट आउनमा अलिक टाइम लाग्छ, पेसेन्स चाहिन्छ। सो यो हाम्रो यहाँबाट के भयो त मैले इन्डेक्स गरिदिएँ। सो त्यसले आफ्नो सबै पेज लाइक गरिदिनु, सो इजी हुन्छ अलिक। र त्यसपछि पनि जुन नयाँ पेजहरू त्यो पोस्ट गर्नुहुन्छ नि, त्यो सिम्पली यहाँ आएर के गर्नु त इन्डेक्स गर्नु, त्यो इन्डेक्स भइहाल्छ। ओके, क्लियर छ? सो अब गुगल सर्च कन्सोलमा के के कुरा हुन्छ त्यो म आफ्नो एउटा कुनै साइटको गुगल सर्च कन्सोल हेराएर तपाईँलाई एक्सप्लेन गरिदिन्छु। सो अलिक तपाईँले बुझ्न इजी हुन्छ, लाइक राम्रैसँग गर्छु। सो जस्तै हाम्रो एउटा साइट छ नेको जब्सको नै ल्याउँ इक्जाम्पल, अलि मेरो पर्सनल साइटभन्दा राम्रो कम्पनीको साइट ल्याउँ। सो तपाईँको सर्च कन्सोल अब जब तपाईँमा ट्राफिकहरू आउन थाल्छ नि, सो तब तपाईँको सर्च कन्सोल चाहिँ यस्तो हेरिन्छ जुन हाम्रो अब ओपन हुन्छ नि, लाइक हाम्रो जब हाम्रो साइटमा ट्राफिकहरू आउन थाल्छ नि तब तपाईँको सर्च कन्सोल के छ त यस्तो हेरिन्छ। यो हाम्रो के हो त ट्राफिकको ग्राफ हो। यो हाम्रो ट्राफिक कति आइरहेछ, जस्तै यसले पर डे हेर्नुहुन्छ भने हाम्रो 100 देखि 200 को बिचमा छ। जुन हाम्रो यहाँ छ त्यो हाम्रो साइड बार भयो। अब यसमा हाम्रो युआरएल सेक्सन अब के के छ त्यो हामी हेर्छौँ। सो यो हाम्रो के छ सर्च कन्सोल भयो। जब हाम्रो साइडमा ट्राफिकहरू आउन थाल्छ भने तब यहाँबाट हामी आफ्नो साइटको सबै कुरा हेर्न सक्छौँ, लाइक मोनिटर गर्न सक्छौँ, हेर्न सक्छौँ। अब जस्तै त्यो म स्टेप बाई स्टेप भन्छु सिम्पली। सो यो हाम्रो के हो त यो मेन हाम्रो ग्राफ हो कि लाइक हाम्रो पर डे ट्राफिक कति छ त्यो हामी माथिबाट हेर्न सक्छौँ। यो हाम्रो के हो त हाम्रो कति पेजहरू इन्डेक्स छ, कति पेजहरू इन्डेक्स छैन त्यो हाम्रो यसलाई यहाँ हेराइरहेछ। अब यहाँ हेर्नुहुन्छ भने 3 लाखभन्दा बढी पेज छ। सरी, त्यो हुनुको एउटा कारण के छ त यो साइड चाहिँ ह्याक त्यो भइसकेको थियो क्या योभन्दा पहिला, म आउनुभन्दा पहिला। अनि त्यसपछि मैले त्यो रिकभर गरेर सबै पेजहरू चाहिँ डिइन्डेक्स गरेर अहिले लाइक राम्रोसँग चलिरहेछ साइट। सो यो साइड के थियो पहिला ह्याक भइसकेको थियो, त्यही भएर म भन्छु कि साइट बनाउँदाखेरि सिक्योर पनि अलिक गर्नु आफ्नो हिसाबले। सो साइट चाहिँ ह्याक हुँदैन। अहिले ट्राफिक चाहिँ यसको राम्रो छ, अहिले बिस्तारै बिस्तारै त्यो डिइन्डेक्स भएर अब डिलिट हुन्छ, केही टाइम लाग्छ। र अब के युजर एक्सपिरियन्सहरू कोर वेब भिटल भनेको के हो त वेबसाइटको स्पिड हो। यो के छ कस्टम साइट छ र कस्टम साइटमा नेपालको डेभलपरहरू के प्रब्लम छ मलाई अहिलेसम्म बुझ्नमा आउँदैन कि कोर वेब भिटलमा कुनै पनि साइट पास हुँदैन। लाइक म लगभग धेरै साइट हेरेको छु जो कि हुन्छ नि कस्टम कोडबाट बनेको हुन्छ, जे कि त्यो झन् पास हुनुपर्ने क्या, वर्ड प्रेसभन्दा त्यो के हुन्छ त लाइट वेट हुन्छ। तब नेपालको खै डेभलपरले कस्तो बनाउँछ लाइक के कुरा गर्दैन, पासै हुँदैन। सो यो साइट पनि के छ त कोर वेब भिटलमा पास छैन। इफ तपाईँ हेर्नुहुन्छ भने हाम्रो एउटा टुल आउँछ क्या, त्यो टुलको नाम छ स्पिड चेकर छ, त्यो पेज स्पिड चेकर छ, गुगलकै छ page speed checker, page speed test छ। यहाँबाट हाम्रो साइटको लाइक म दुईवटामा खोल्छु र एउटा म नेको जब्सको चेक गर्छु र एउटामा हामी अहिले बनाएको साइटको चेक गर्छौँ, त्यसको पनि राम्रो छैन होला। हामी अहिले कुन साइट बनाएको थियौँ, यो बनाएको थियो है। सो म यसको पनि चेक गरिहालेँ एन्ड इन्टर गर्नु र नेको जब्सको पनि चेक गरिहालेँ। ओके, सो यो एकछिन टाइम लगाउँछ, त्यसपछि हुन्छ। म दुइटाको कम्पेयर गरेर पनि यो जुन साइट छ नि त्यहाँबाट हामी वेबसाइटको जुन स्पिड छ नि लाइक कति टाइममा लोड भएर चाहिँ तपाईँलाई थाहा छ भने 3 सेकेन्ड भन्छ, तर 3 सेकेन्ड पनि धेरै हो मेरो विचारमा। जति फास्ट भयो त्यति राम्रो हो। लाइक स्कोर 90 या 80 प्लस हुन त भन्छ, तर 90 प्लस भएकै त्यो राम्रो छ। अब जस्तै यसको स्कोर पनि के छ त एकदम कम छ, लाइक 49 छ मोबाइलमा, डेस्कटपमा गयो भने 58मा त्यो मात्र छ। सो स्पिड पनि अप्टिमाइज गर्न मिलिहाल्छ, तपाईँको धेरै प्लगइनहरू छ जो कि हामी युज गरेर गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो यो के छ त इफ यहाँ हामी आउँछौँ, अब जस्तै यो पासै भनेको यो के छ त कोर वेब भिटल फेल छ। तर यहाँ जब हामी हेर्छौँ भने यो जुन हामीले अहिले जुन साइट बनायो त्यो चाहिँ पास होला। यो के छ त यो डाटा आएन, बाँकी यो पास हुन्छ।
नोट अहिले नयाँ साइट छ त्यही भएर, बाँकी वर्डप्रेसको साइट लगभग सही त्यो पास नै हुन्छ। सो यहाँबाट हामी साइटको स्पिड हेर्न सक्छौँ, जे कि यो 49 लागि धेरै कम छ, मिनिमम पनि 80 हुनु पर्यो। सो यो कुरा चाहिँ ध्यान दिनु होला। साइट त्यो मैले भनेको पनि थिएँ कि यो जुन टेम्प्लेट छ नि त्यो अलि चाहिँ हेभी टेम्प्लेट छ, अलिक साइटको स्पिडलाई कम गरिदिन्छ। बाँकी यो कति छ त 58 छ। ओके, सो यो हाम्रो भयो। त्यसपछि हाम्रो के छ अब अरू अरू हेर्छौँ हामी भने हामी अब स्पिड भयो। ओके, सो अब हामी सर्च कन्सोल हेरौँ कि लाइक बेसी कुराहरू हाम्रो होम पेजमा हुन्छ र त्यसपछि हाम्रो के हुन्छ यो सर्च इन्सपेक्सन छ। सो यहाँबाट हामी आफ्नो कुनै नयाँ पेजलाई इन्डेक्स गर्न सक्छौँ इजिली। गुगलले आफै पनि गर्छ कि यो जस्ट हामीले गुगललाई भनेको, जस्तै म तपाईँलाई आफैले पनि दिन्छु, लाइक अब केही प्रसादीहरू बटाइरहेको हुन्छ नि, लाइक पूजाहरूको, सो मान्छेले आफै पनि दिन्छ, तर जो मान्छे अगाडि जान्छ भने अलिक छिटो दिइहाल्छ नि। सो यो त्यस्तै हो, हामी इफ गुगललाई पिन गर्छौँ कि मैले एउटा पेज लेखेको छु भने गुगलले के गर्छ, छिटै इन्डेक्स गर्छ, छिटै के गर्छ आफ्नो रोबोटलाई पठाउँछ, नत्र त्यो के गर्छ त लाइक घुम्दा घुम्दै जहाँबाट आएपछि त्यो के गर्छ इन्डेक्स गर्छ। सो मेन डिफ्रेन्स चाहिँ यही हो। जस्तै फर बेस्ट इक्जाम्पल के छ नि, जस्तै कहाँ कहीँ केही मिटिङ सिटिङ छ भने हामी घुमिरहेको छौँ भने हामी त्यहाँ पुग्न सक्छौँ, तर के हुन सक्छ त्यसमा टाइम लाग्न सक्छ। तर जब हामीलाई भनिदियो कि मिटिङ भनेको यो जनक स्कुलमा छ भने हामी के गर्न सक्छौँ, हामीसँग एड्रेस छ, हामी डाइरेक्ट यहाँ आउन सक्छौँ। सो मेन डिफ्रेन्स चाहिँ यही हो। त्यसपछि हाम्रो छ यहाँ सर्च रिजल्ट। सो गुगल सर्चबाट हाम्रो कतिको ट्राफिक आइरहेछ त्यो हामी यहाँबाट हेर्न सक्छौँ। यो जस्तै अहिले ट्राफिक कति छ पर डे, अहिले कम भइरहेछ। I think मैले यहाँ आएर यो साइडमा अहिले धेरै काम पहिले पनि गर्नु छ, लगभग 238 छ, लगभग 200 मानौँ न एभरेज। यो वेबसाइटको ट्राफिक कति छ 200 पर डे छ यो। र यो कति छ त 3 मन्थको ट्राफिक कति छ त 15,000 छ, र इम्प्रेसन भनेको कति छ त 6,000 छ। अब इम्प्रेसन र क्लिकमा के फरक छ नि, अब जस्तै मैले यहाँ केही कुरा सर्च गरेँ, ओके, जस्तै अब मैले यो किवर्ड सर्च गरेँ भने अब यहाँ के आउँछ 5-6वटा आयो नि त, तर यो मध्ये म कुनै एउटामा क्लिक गर्छु या सर्च गरेर म के गर्छु यो मात्र हेरेर म कुनै पनि साइडमा क्लिक गर्दिनँ, लाइक म यो हेरेँ तर क्लिक गरेन, त्यो भनेको के हो त इम्प्रेसन हो। कुनै पनि वेब पेज या कुनै पनि जुन हाम्रो सर्चमा रिजल्ट आयो नि त्यो मैले हेरेँ तर क्लिक गरेन, त्यो भनेको के हो त इम्प्रेसन हो। र जुन हामी क्लिक गर्छौँ त्यो हाम्रो के हुन्छ त क्लिकमा काउन्ट भइहाल्छ। र कति पर्सेन्ट हाम्रो क्लिक भइरहेछ त्यो भनेको के हो त सिटिआर हो। लाइक 100 जनामा हाम्रो कतिजना मान्छेले पेजलाई क्लिक गरिरहेछ, जस्तै यो के हो त 2.6% के हो त त्यसको सिटिआर हो। जस्तै 100 जनामा हाम्रो के त लगभग 3 जना हाम्रो क्लिक गरिरहेछ। र यो भनेको के हो त एभरेज पोजिसन हो कि हाम्रा एउटा पेज हाम्रो कति नम्बरमा ऱ्याङ्क गरिरहेछ, यो लगभग 10 छ, यो 10 भन्दा बिलो भएको राम्रो र यो 5 भन्दा एबोभ भएको राम्रो कुनै पनि हेल्दी साइटको लागि। यो अहिले धेरै कम छ, सो हामीलाई अहिले यसमा अझै काम गर्नुपर्ने छ। जुन हाम्रो बिलो ऱ्याङ्क भइरहेछ नि लाइक टप 5 भन्दा बिलो, त्यसलाई हामीलाई टप 5मा ल्याउनु छ, तब के हुन्छ त हाम्रो यो आफै इम्प्रुभ भइहाल्छ र यो पनि आफै कम भइहाल्छ। त्यसपछि हामी तल गर्छौँ भने हाम्रो यो 10वटा क्युरी छ, सो हामी यहाँबाट यो बढाउन पनि सक्छौँ। लाइक यो म 100वटा गर्छु भने यो हाम्रो कुन कुन जुन हाम्रो किवर्डहरू छ नि, सो कुन कुन किवर्डमा यो ऱ्याङ्क छ यो हामी यहाँबाट हेर्न सक्छौँ, बुझ्नुभयो नि। र कुन कुन हाम्रो पेज ऱ्याङ्क छ भने यो हामी पेज यहाँबाट हेर्न सक्छौँ कि कुन कुन पेजमा हाम्रो कति ट्राफिक छ। जस्तै एउटा पेजमा हाम्रो कति छ त 4000 ट्राफिक छ 3 मन्थमा, र इम्प्रेसन के छ त बबाल छ, लगभग कति छ 83,000 छ। त्यस्तै हाम्रो के छ त यो होम पेजको ट्राफिक छ, त्यस्तै हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट पेजको ट्राफिक छ। त्यस्तै हामी यहाँबाट 100 500 गरेर हामी मल्टिपल पेजको यहाँबाट हेर्न सक्छौँ। र हाम्रो कुन पेजको अब यहाँबाट हामी अप्टिमाइज पनि गर्न सक्छौँ। जस्तै म यहाँ इम्प्रेसनमा क्लिक गर्छु भने यो एउटा पेज छ जसको इम्प्रेसन कति छ 1 लाखभन्दा बढी छ, तर क्लिक चाहिँ एकदम कम छ। सो यसलाई म अझै ऱ्याङ्क गराउन सक्छु, मान्छेहरू किन क्लिक गरिरहेको छैन हो नि। अब यो के छ त हाम्रो लाइक सिटिआर एकदम कम होला, म सिटिआरमा पनि क्लिक गर्छु भने यो पेजको सिटिआर चाहिँ एकदम कम होला, लाइक कति छ त 1.5 छ, जे कि 5 भयो भने राम्रो छ। सो यो कुरा पनि हामी यहाँबाट हेर्न सक्छौँ कि हाम्रो कति क्लिक आइरहेछ, कति इम्प्रेसन छ, र हामी यसलाई कसरी अझै इम्प्रोभाइज गर्न सक्छौँ, इम्प्रुभ गर्न सक्छौँ, त्यो कुरा हामी पेजमा हेर्न सक्छौँ। त्यसपछि हाम्रो कुन कुन कन्ट्रीबाट ट्राफिक आइरहेछ, हाम्रो म्याक्सिमम् ट्राफिक कहाँबाट छ त नेपालबाट छ, त्यसपछि हाम्रो इन्डियाबाट छ, जापानबाट छ, अस्ट्रेलियाबाट छ, त्यो हामी यहाँबाट हेर्न सक्छौँ। त्यसपछि हाम्रो कुन कुन डिभाइसबाट ट्राफिक छ त, त्यो मोबाइलबाट धेरै छ, त्यसपछि हाम्रो के छ त डेस्कटपबाट छ। सो हाम्रो डेस्कटपबाट पनि राम्रै छ। डेस्कटपबाट राम्रो हुनुको कारण के हो नि कि हाम्रो मेन रिक्रुटमेन्ट कम्पनी हो, लाइक जब एजेन्सी हो। सो मान्छेहरू जब खास गरेर मोबाइलबाट सर्च गर्दैन, ल्यापटपबाट सर्च गर्छ। बाँकी तपाईँहरूको साइडमा के हुन्छ त म्याक्सिमम् ट्राफिक मोबाइलबाट हुन्छ, डेस्कटपबाट धेरै कम ट्राफिक हुन्छ। सो यो कुराले ध्यान दिनु। यो लाइक अब यो तपाईँको मेन केही प्रोडक्ट स्निपिटमा छ भने तपाईँले प्रोडक्ट एडिट गर्नु छ भने त्यहाँ आउँछ, र कुन कुन डेटमा कति क्लिक छ त्यो हामी यहाँबाट हेर्न सक्छौँ। सो यो कुरा हाम्रो के हो त, अब यो सबै कुरालाई तपाईँले एक्सपोर्ट पनि गर्नु छ भने सिम्पली यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यहाँबाट एक्सपोर्टमा क्लिक गर्नु, तपाईँ यो सबै कुरा के त एक्सेल फाइलमा या त गुगल सिटमा डाउनलोड भइहाल्छ र त्यहाँबाट तपाईँले हेर्न मिलिहाल्छ।
सो यो भयो हाम्रो 1 लाइक 3 मन्थको। त्यस्तै हामीले 28 दिनको मात्रै हेर्नु छ भने म यहाँ 28 दिनमा क्लिक गर्छु र सेम कुरा म यहाँबाट हेर्न सक्छु। लाइक 28 दिन भनेको लगभग 1 मन्थ जति भयो। सो 1 मन्थमा के छ त हाम्रो लगभग 2,40,000 इम्प्रेसन छ र लगभग 6,000 जति के छ त ट्राफिक छ। र यो 7 दिनको पनि हामी हेर्न सक्छौँ र 24 आवरको यो नयाँ आएछ, यो लगभग आएको 1-1.5 महिना मात्र भयो, यो चाहिँ नयाँ अपडेट छ। पहिले चाहिँ 24 आवरको त्यो हेर्न मिलिरहेको थिएन। र अब जस्तै हामीले कम्पेयर गर्नु छ कि हाम्रो 20 जुन हामी यहाँ कम्पेयरमा क्लिक गर्छौँ र हाम्रो यो 28 दिन र अर्को 28 दिनमा ट्राफिक बढेछ कि छैन। सो म यहाँ के गर्छु, कम्पेयरमा क्लिक गर्छु अनि यहाँ म के गर्छु, एप्लाई गर्छु। 28 दिनमा क्लिक गरेर भने के हुन्छ त हाम्रो यहाँ 28 दिनको ट्राफिक हामी हेर्न सक्छौँ। जस्तै पुरानो 28 दिनको कति थियो त 4.86 के थियो र अहिले कति छ त 5.848 के छ, लाइक बढेछ, अलि बढेछ नि। सो यो हाम्रो के छ त एसइओहरू राम्रो भइरहेछ, ट्राफिक के भइरहेछ त बढिरहेछ। इम्प्रेसन पनि त्यस्तै बढ्नु पऱ्यो। जस्तै पहिला कति थियो त 1,93,000 थियो, अहिले कति छ 2,40,000 छ। लाइक ट्राफिक पनि के छ त बढिरहेछ। सो बढ्नु पऱ्यो क्या मेन कुरा। सो यो कुरा हामी कहाँबाट हेर्न सक्छौँ त यो सर्च रिजल्टबाट। त्यस्तै हामी सर्च रिजल्ट हेर्छौँ भने हाम्रो यसमा पनि होला, तर यसमा केही डाटा छैन होला। सर्च रिजल्ट हाम्रो यो पर्फर्मेन्स भनेको सर्च रिजल्ट हो अनि यहाँ अहिले के छ केही डाटा छैन। जस्तै ऱ्याङ्कहरू हुन्छ तपाईँको साइड पनि सेम टु सेम यस्तै डाटा आउँछ। त्यसपछि हाम्रो के छ त यो डिस्कभरीको अप्सनमा त्यो नजानु, यो मेन न्यू साइटहरूकोमा आउँछ। जब तपाईँ धेरै पोस्ट गर्नुहुन्छ नि तब आउँछ। सो यो तपाईँको बिजनेस साइटहरूमा खासै आउँदैन। सो यो हाम्रोमा आउनुको अर्कै कारण छ। पहिला हाम्रो एउटा म आउनुभन्दा पहिला एउटा इन्टर्न हायर गरेको छु अनि उसले के गर्छ डेली 15-20वटा पोस्ट गरिदिन्थ्यो। त्यही पोस्टहरू अहिले छ कि जुन पेजहरू छ नि त्यो म आएर फेरि सबै डिलिट गरेर त्यो मेन रिभाइभ गरेको हो क्या, लाइक डेड भएको साइटलाई मैले त्यो रिभाइभ गरेको हो। त्यसपछि हामी पेजमा जाउँ। सो पेजमा अब जस्तै तपाईँको कतिवटा पेज इन्डेक्स छ, कतिवटा पेज इन्डेक्स छैन, त्यो हामी यहाँबाट हेर्न सक्छौँ। जस्तै म यहाँ भ्यूमा गर्छु भने हाम्रो कतिवटा पेज इन्डेक्स छ त लगभग 41,000 पेज इन्डेक्स छ। 41,000 पेज खासै तपाईँको हुँदैन कुनै पनि वेबसाइटको। हाम्रोमा हुनुको मेन कारण के छ त हाम्रोमा जबहरू मेन पोस्ट हुन्छ। त्यो जब त कुनै साइडमा धेरै हुन्छ नि, जुन जबहरू हुन्छ नि त्यो जबहरू मेन पोस्ट हुन्छ, त्यही भएर के छ त पेज लाइक हाम्रोमा धेरै छ। ओके, जस्तै तपाईँ हेर्नुहुन्छ भने यहाँ जबहरू त्यो धेरै छ, जस्तै मेन जबहरू नै होला बढी, फ्रन्ट डेस्क जबहरू भयो, अफिसरहरूको जब भयो। त्यसै तपाईँको भिडियो छ भने यहाँ भिडियोको सेक्सन आउँछ, छैन भने सिम्पली हाम्रो यहाँ साइड म्यापको सेक्सन आयो, जो कि हामीले अहिले साइड म्याप सबमिट गर्यो नि। सो यो हाम्रो के भयो त कुडन्ट फेस लेखाएको थियो। तपाईँको सक्सेसफुल भएपछि यहाँ के हुन्छ त सक्सेसफुल यहाँ लेखाउँछ। जस्तै म यहाँ तपाईँलाई हेराइदिन्छु, अब चाहिँ भयो होला। अब म साइड म्यापमा आएर रिफ्रेस गर्छु भने भएन, यो एकछिनमा हुन्छ कि यो 24 आवर पनि त्यो लाग्न सक्छ, तर यो भइहाल्छ, यो खासै ठुलो प्रब्लम होइन, नयाँ साइट भएर हाम्रो भएको, यो आफै तपाईँको सक्सेसफुल आइहाल्छ। त्यसपछि तपाईँले कुनै पेजलाई रिमुभ गर्नु छ वेबसाइटबाट भने त्यसलाई इन्डेक्स गर्नु छैन भने हामी यहाँबाट गर्न सक्छौँ। तर यो कुराहरू खासै तपाईँको जब नेक्स्ट लेभलमा जानुहुन्छ तब काम लाग्छ, अहिले खासै यो काम लाग्दैन। त्यसपछि तपाईँको लिङ्क यहाँबाट चेक गर्न मिल्छ, तपाईँको ब्याक लिङ्कहरू कति छ, इन्टरनल लिङ्कहरू कति छ, त्यो हामी कहाँबाट गर्न सक्छौँ, यहाँबाट हेर्न सक्छौँ। यो के हो त एक्सटर्नल लिङ्क हो, मिन्स अरू वेबसाइटलाई हामीलाई लिङ्क दिएको हो। र यो के हो त हाम्रो इन्टरनल लिङ्क हो, भनेको हामी आफ्नै साइटको पेजलाई आफ्नै साइटको पेजहरूमा के गर्छौँ, लिङ्क गरेछौँ, त्यो हामी यहाँबाट हेर्न मिल्छ। बुझ्नुभयो नि यो कुराहरू। सो लाइक हाम्रो बेसिक तपाईँको मेन जुन सर्च कन्सोल छ नि त्यो यही थियो। अब योभन्दा म बढी भन्छु भने योभन्दा धेरै जान्छ, तर योभन्दा बढी तपाईँको सुनेर पनि लाइक 2 दिनमा तपाईँ बिर्सनुहुन्छ, किनकि तपाईँहरूसँग सर्च कन्सोलको एक्सेस छैन। भएको भए के हुन्थ्यो त तपाईँ त्यो प्र्याक्टिस गर्नुहुन्थ्यो। योभन्दा बढी चाहियो भने म एउटा भिडियो तपाईँलाई रिकमेन्ड गरिदिन्छु, त्यो हेर्नु होला। सो तपाईँ जब काम गर्नुहुन्छ नि तब के गर्नु, म लास्टमा एउटा तपाईँहरूलाई भिडियोहरू पनि भनिदिन्छु कि कुन च्यानल कुन चिज सिक्नको लागि राम्रो छ र कुन भिडियो चाहिँ के को लागि राम्रो छ। सो तपाईँ आफै पनि सिक्न मिलिहाल्छ। सो यहाँ सर्च कन्सोल लेख्नु, सर्च कन्सोल अमित तिवारीको भिडियो हेर्नु, सर्च कन्सोलको लाइक दामी भिडियोमा त्यो बनाएछ यसले। यो भिडियो हेर्नु, यो 27वटा भिडियो छ, लाइक ठुलै बनाएछ। सो यो भिडियोबाट तपाईँको, तर यो भिडियो अहिले नहेर्नु, जब तपाईँलाई केही धेरै कुरा थाहा भइहाल्छ नि साइटहरूको बारेमा, तपाईँको साइट इन्डेक्स भइहाल्छ, ट्राफिकहरू आउन थाल्छ, तब चाहिँ हेर्नु। सो यो अलिक बेटर हुन्छ, लाइक राम्रो भिडियो त्यो बनाएछ यसले। सर्च कन्सोलको भिडियो हिन्दीमा योभन्दा राम्रो इन्टरनेटमा अहिलेसम्म छैन, सिम्पल भन्यो भने यही हो। र यो मान्छेलाई म पर्सनली पनि चिन्छु, सो राम्रो मान्छे छ। सो यो कुरा हाम्रो भयो। त्यसपछि हाम्रो एउटा के आउँछ त Google Analytics. So Google Analytics setup गर्नको लागि सबभन्दा इजी के छ त गुगल टेग म्यानेजरबाट हुन त म गर्छु, तर तपाईँहरूलाई त्यसबाट कन्फ्युजन हुन्छ। एउटा प्लगइन आउँछ तपाईँको गुगल साइट किट आउँछ, सो त्योबाट गर्नु होला। म अहिले गरेर हेराउँछु भने फेरि म त्यो साइड राख्न चाहँदैन, प्रब्लम फेरि त्यो छ। सो न्यू प्लगइन या इन्स्टल प्लगइनमा आउनु अनि एउटा गुगल साइट किट आउँछ।
म जस्ट यो हेराइदिन्छु Google site kit. Okay, so यो प्लगइन छ। सो यहाँबाट पनि गर्दा भयो। बाँकी तपाईँले प्रोफेसनली गर्नु छ भने सेम मान्छेको भिडियो हेर्नु, सर्च कन्सोलको ठाउँमा के लेख्नु त GA4 लेख्नु अनि अमित तिवारी लेख्नु, अनि यो भिडियो पनि यसले 7वटा भिडियोमा दामी सम्झाएछ। सो यो भिडियो हेर्नु, बेटरमा बुझ्नुहुन्छ। बाँकी के कस्तो छ त्यो म अहिले पनि भनिदिन्छु। सो तपाईँको मेन जुन गुगल एनालिटिक्स छ नि, सो गुगल सर्च कन्सोलमा र गुगल एनालिटिक्समा मेन फरक के छ नि कि गुगल सर्च कन्सोलमा हामी जुन हाम्रो अर्ग्यानिक ट्राफिक छ नि, गुगलबाट आएको ट्राफिक त्यो मात्र हेर्न सक्छौँ। जुन हाम्रो गुगलबाट ट्राफिक आउँछ नि त्यो यहाँ के हुन्छ त मात्र हेर्न पाइन्छ। तर गुगल एनालिटिक्समा तपाईँको Facebook, okay, so main different के छ नि कि जस्तै गुगल सर्च कन्सोलबाट हामी गुगलबाट आएको ट्राफिक मात्र हेर्न सक्छौँ कि गुगलबाट हाम्रो कति ट्राफिक आइरहेछ पर डे पर मन्थ त्योहरू। यो जुन हाम्रो ट्राफिक थियो नि, यो हाम्रो अर्ग्यानिक ट्राफिक थियो, लाइक गुगलबाट हाम्रो फ्रीको ट्राफिक थियो, जुन हाम्रो यो फ्रीमा हामी ट्राफिक जुन हाम्रो एसियोबाट आइरहेछ नि, सो यो मेन तपाईँको त्यो ट्राफिक थियो। जुन हामी एसियो गरेर जुन ट्राफिक हाम्रो आइरहेछ नि यो त्यो ट्राफिक हो। तर गुगल एनालिटिक्समा तपाईँको जम्मा ट्राफिक कति छ त्यो तपाईँ यहाँ हेर्न मिल्छ कि तपाईँको सोसियल मिडियाबाट पनि कति छ, अर्ग्यानिक कति छ, लिङ्कडिनबाट कति छ, एडहरूबाट कति छ। अब तपाईँको बिजनेस छ भने एडहरू पनि त्यो चलाउँछ नि त्यो मान्छेहरू, सो एडबाट कति छ त्यो सबै हामी कहाँबाट हेर्न सक्छौँ, यहाँबाट हेर्न सक्छौँ। जस्तै अहिले हाम्रो के छ त रियल टाइम ट्राफिक 7वटा छ। अहिले हाम्रो वेबसाइटमा अहिले पनि के छ त 7जना घुमिरहेछ। सो त्यो हाम्रो के भयो त अहिले रियल टाइम ट्राफिक भयो। यहाँबाट हामी हेर्न सक्छौँ यो अहिले 60 डेजको छ। सो म यहाँ 28 डेज लेख्छु भने यो कति आयो त लगभग 7.5 के आयो र हाम्रो सर्च कन्सोलमा कति थियो त 6K मात्र थियो। सो 1000 ट्राफिक यहाँ के छ त बढी छ। सो बढी हुनुको मेन कारण के हो कि यहाँ अरू अरू ट्राफिक पनि छ। जस्तै तपाईँ तल हेर्नुहुन्छ भने यहाँ तपाईँको अर्ग्यानिक कति छ त 6.5 के छ, डाइरेक्ट पनि छ। लाइक हाम्रो वेबसाइटमा मान्छेहरू डाइरेक्ट पनि आइरहेछ, डाइरेक्ट कति छ 2.5 के छ, रेफर कति छ, त्यो सबै हामी कहाँबाट त यहाँबाट हेर्न सकिन्छ। जुन हामी यहाँ हेर्नु न यो र यो कुन कुन कन्ट्रीबाट कति कति ट्राफिक त्यो पनि हामी यहाँ तलबाट त्यो हेर्न पाइन्छ। र कुन कुन मेन किवर्डमा ट्राफिक छ त्यो हामी यहाँबाट हेर्न पाइन्छ कि हाम्रो मेन किवर्डहरू कहाँ कहाँबाट बढी ट्राफिक छ त्यो हामी यहाँबाट हेर्न सकिन्छ यहाँबाट। र कुन कुन ट्राफिक के के छ त्यो हामी यहाँबाट हेर्न सक्छौँ। हामीलाई कति दिनको हेर्नु छ त्यो पनि हामी यहाँबाट हेर्न सक्छौँ। र गुगल तपाईँको एनालिटिक्समा यो मात्र हुँदैन, तपाईँको ट्राफिकको टार्गेटिङ पनि हुन्छ, तपाईँको त्यसमा इभेन्ट पनि क्रिएट गर्न मिल्छ। त्यो अब तपाईँ जानुहुन्छ भने त्यो तपाईँको पिपिसीहरूमा हुन्छ। जस्तै मैले कुनै फेसबुक एड चलाएँ या कुनै गुगल एड चलाएँ भने त्यो म इभेन्ट वाइज टार्गेट गर्न सक्छु कि यो ट्राफिक हाम्रो के छ गुगल एडबाट छ र त्यो ट्राफिकलाई म फेरि रिटार्गेट पनि गर्न सक्छु। सो त्योहरूमा अहिले नजानु नत्र फेरि तपाईँको बुझ्न गाह्रो हुन्छ क्या। त्यो अलि एकदमै त्यो लेभलको टपिक छ क्या। बरु पहिला योहरूमा हामी बेसिक जाऊँ। सो यहाँबाट हामी सिम्पल के गर्न सक्छौँ त ट्राफिकहरू हाम्रो ओभरअल ट्राफिक कति छ त्यो हामी हेर्न सक्छौँ। यो कुरा क्लियर भयो तपाईँको? हजुर, के अर्को वेब पेजको हेर्नको लागि तपाईँ सिम्पली यो हाम्रो वेबसाइटको मात्रै हेर्न मिल्छ र यो एकदम रियल छ। बाँकी अरू हेर्नको लागि मैले त्यसमा भनेको थिएँ त किवर्ड रिसर्चमा एचरेफमा जानु र ट्राफिक चेकरमा जानु। एचरेफको ट्राफिक चेकर जुन छ नि त्यो फ्रीमा छ। त्यो अरूको वेबसाइटको ट्राफिक हामी यहाँबाट हेर्न मिल्छ। एचरेफ ट्राफिक यो चाहिँ एकदम फ्रीमा पनि एकदम रियल छ क्या। जस्तै अब तपाईँ उबर सजेस्टहरूभन्दा चाहिँ एकुरेट डाटा यो दिन्छ क्या, त्यही भएर। बाँकी उबर सजेस्टबाट पनि हेर्न मिल्छ तपाईँको, अरू अरू के छ तपाईँको सेमरसबाट पनि हेर्न मिल्छ, अनि योबाट पनि हेर्न मिल्छ। सो यहाँबाट हेर्दा हुन्छ सिम्पली। अब तपाईँमा सुरुमा यस्तो आउँछ, सिम्पली के हुन्छ एचरेफ ट्राफिक चेकर लेख्नु त्यो गुगलमा ट्राफिक चेकर, अनि यहाँबाट के गर्नु त सिम्पल ट्राफिक चेकर र यहाँबाट सुरुको फर्स्ट लिङ्कमा क्लिक गर्नु र कुन वेबसाइटको ट्राफिक चेक गर्नु छ त्यो जस्तै मलाई यही वेबसाइटको चेक गर्नु छ भने म यो कपी गर्छु, जुनको पनि चेक गर्नु छ र यहाँ पेस्ट गर्नु, अनि सिम्पली यहाँ के हुन्छ चेकर ट्राफिकमा क्लिक गर्नु। यो वेबसाइटमा कति ट्राफिक छ त्यो हामीलाई हेर्न मिलिहाल्छ। र योभन्दा बढी तपाईँलाई चाहियो भने तपाईँले पेडमा जानुपर्छ कि जस्तै अब कुन कुन किवर्डमा ट्राफिक आइरहेछ, कम्प्युटर त्यो रिसर्चहरू गर्नु पऱ्यो भने त्यसको लागि पेड तपाईँलाई सेमरस या त एचरेफहरू बाई गर्नु पऱ्यो। बाँकी फ्री टुल्सहरू पनि छ, हामी मेनुअली पनि गर्न सक्छौँ, तर टाइम त्यसमा बढी लाग्छ। सो यसको ट्राफिक कति छ 5.7 मिलियन छ, लगभग 50 लाखभन्दा बढी छ, लगभग 57 लाखभन्दा बढी ट्राफिक छ, किनकि यो एकदम ठुलो साइट छ।
ओके, म कहाँ थिएँ यार, अब यो फेरि बिचमा यो के आइहाल्यो, यो त क्लियर भयो नि। ओके, सो हामी त्यो एनालिटिक्समा थियो अनि सर्च कन्सोलमा थियो है। यो हाम्रो लगभग के भयो त क्लियर भयो। अझै बिचमा मलाई एउटा आइडिया आएको थियो मलाई यार, के आएको थियो म बिर्सेँ, के हाम्रो छुटेको थियो एउटा। सो यो गरेपछि सिम्पली तपाईँ बुझ्नु नि, तपाईँ लगभग बेसिक जुन हाम्रो एसइओ हुन्छ नि त्यो हाम्रो यहाँबाट क्लियर छ। हाम्रो साइट पनि लगभग रेडी भयो, बेसिक लेभलको हामी एसइओ गरियो। अब हामीले के गर्नुपर्ने हुन्छ त, लाइक ब्लग पोस्टहरू बढीभन्दा बढी लेख्नु पर्यो र ब्याकलिङ्क बनाउनु पर्यो, किनकि हाम्रो ब्याकलिङ्क पनि एउटा के हो त पार्ट हो। सो अब यो पार्ट हामी अब टाइम कति लाइक 3:05 भइसक्यो। सो अहिले अब हामी जुन हाम्रो यो पार्ट छ नि ब्याकलिङ्कको पार्ट, सो हामी भोलि हेर्छौँ ब्याकलिङ्क के हो, त्यसपछि हाम्रो जुन टेक्निकल एसइओ छ त्यो के हो, र सक्यो भने GMB like Google my business हामी भोलि हेर्छौँ। त्यो पनि अलिक राम्रोसँग हेर्नु होला, किनकि त्यो पनि अलिक के छ त कम्प्लिकेटेड नै छ। र अझै एउटा केही कुरा छुटेको थियो म साइडमा। सो यति गरेपछि तपाईँको साइट लगभग कम्प्लिट हुन्छ। हजुर, रेकर्ड गरेछु। सो यो भिडियो हेर्नु अनि जसरी जसरी मैले भनेको छु नि रेकर्डिङबाट त्यसरी त्यसरी तयार गर्नु, तपाईँ कम्प्लिट साइट बनाएर र सिम्पल जुन हाम्रो पोस्ट थियो नि त्यो के गर्नु, अब सिम्पली यहीँबाट वर्डप्रेसमा गएर पोस्टमा जानु अनि मल्टिपल पोस्टहरू लेख्नु, मल्टिपल किवर्डहरू के गर्नु टार्गेट गर्नु, तपाईँको आफै ऱ्याङ्क हुन, इन्डेक्स हुन, ऱ्याङ्किङ हुन स्टार्ट भइहाल्छ। मेन कुरा त्यहाँ चाहिँ यही हो। र इन्टरनल लिङ्किङ चाहिँ गर्न नबिर्सनु क्या, मेन चाहिँ इम्पोर्टेन्ट अहिले त्यो हो। जस्तै हामीसँग त अब एउटा मात्र पोस्ट छ, त्यही भएर के गर्यो हामी त इन्टरनल लिङ्किङ गरेनौँ। तर तपाईँहरू के गर्नु, मल्टिपल पोस्ट गर्नु र सबैलाई के गर्नु, इन्टरनल लिङ्किङ गर्नु। लाइक एउटा पोस्टलाई अर्कोमा, अर्कोलाई अर्कोमा, अर्कोलाई अर्कोमा, त्यो चाहिँ एउटा बेटर वे हुन्छ। ओके, सर्च कन्सोल भयो। र अझ एउटा के छ भने कि तपाईँलाई ट्राफिक हेर्नु छ भने तपाईँको दुईवटा त्यो पनि आउँछ। जस्तै म सिम्पली यहाँ एचरेफमा जान्छु भने एक्सटेन्सन आउँछ। सो कुनै पनि वेबसाइटको सिम्पली ट्राफिक हेर्नु छ भने त्यो वेबसाइटमा जानु र एउटा चाहिँ उबर सजेस्ट नामको एक्सटेन्सन आउँछ क्या। सो त्यो चाहिँ डाउनलोड गर्नु, लगइन गर्नु अनि यहाँबाट तपाईँको ट्राफिक कति छ त्यो चाहिँ त्यो हेराइदिनु। फ्रीमा I think 50वटा वेबसाइटको त्यो हेराउँछ। सो 50वटा वेबसाइट पनि त्यो रिसर्च गर्नुको लागि ठिकै हो। सो यसको ट्राफिक कति छ त्यो हामी यहाँबाट त्यो हेर्न सक्छौँ। यो भयो। र अर्को एक्सटेन्सन तपाईँको के छ त सिमिलर वेब छ। सिमिलर वेब पनि त्यस्तै छ, तर यो अलि साइनअप गर्नमा तपाईँको समस्या आउन सक्छ, तर यो पनि तपाईँको यहाँबाट पनि हेर्न मिलिहाल्छ। यो ट्राफिक यसको कति छ, त्यसपछि कहाँ कहाँबाट छ, जस्तै अब यसको ट्राफिक कहाँ कहाँबाट छ त, लाइक युनाइटेड स्टेटबाट कति छ, इन्डियाबाट कति छ, पाकिस्तानबाट कति छ, डाइरेक्ट कति छ, सर्चबाट कति छ, रेफरबाट कति छ, सोसलबाट कति छ, त्यो सबै हामी के गर्न सक्छ यहाँबाट त्यो हेर्न सक्छौँ। यो भयो। अब त्यसपछि हाम्रो अर्को के छ भने अर्को चाहिँ तपाईँले किवर्ड रिसर्च गर्नको लागि यो एउटा एक्सटेन्सन डाउनलोड गरिहाल्नु। यो चाहिँ एउटा राम्रो एक्सटेन्सन छ। यो जुन हाम्रो किवर्ड एभ्रिवेयर छ नि त्यसको चाहिँ जुन अल्टरनेटिभ हुन्छ नि त्यो हामी यसलाई भन्न सक्छौँ। यो एउटा हाम्रो साथीको नै एक्सटेन्सन हो। सो यो चाहिँ डाउनलोड गरिसकेपछि पछि के हुन्छ नि यसको सर्च भल्युम कति छ नि त्यो हामी यहीँ हेर्न मिल्छ क्या, माथि जुन हाम्रो छ नि। सो हामीले कुनै टुलमा जस्तै उबर सजेस्टमा सेमरसहरूमा हामीले जानु परेन, यो यहाँ हामी त्यो हेर्न सक्छौँ। जस्तै म कुनै अब म के लेखौँ यहाँ केजी, सो म यहाँ चितवन लेख्छु ल। सो चितवन यहाँ कतिजना मान्छेहरूले सर्च गरिरहेछ त, हामी स्पेलिङ मिस्टेक भयो कि ओके मिस्टेक भयो। सो लाइक कतिजना मान्छेले सर्च गरिरहेछ, 33,100 मान्छेले। सो हामी यहीँबाट हेर्न मिल्छ, एकदम फ्री छ अहिले। यो हाम्रो साथीको नै एक्सटेन्सन चाहिँ एकदम फ्री छ। सो यो के गर्नु, यो एड गर्नु सिम्पली यहाँबाट एक्सटेन्सनबाट डाउनलोड पनि एकदम थोरै छ किनकि यो टेस्टमा नै छ अहिले। यहाँबाट एड गर्नु अनि यहाँ सिम्पली के गर्न सक्छ हाम्रो सर्च भोल्युम यहाँबाट हामी हेर्न मिल्छ। यो चाहिँ साइनअप गर्नु र साइनअप गरेर तपाईँले एउटा एपिआई दिन्छ, एपिआई। सो यो एपिआई चाहिँ यहाँ लगाउनु अनि सिम्पली यो तपाईँको एक्टिभेट भइहाल्छ। सो यो नयाँ टुल छ, त्यही भएर के गरिरहेको छ त अहिले फ्रीमा दिइरहेको छ टेस्ट गर्नको लागि। यो एकदम अहिले लाइक लन्च पनि भएको छैन, मेरो साथीको टुल भएर मैले त अहिले भनिदिएँ कि लाइक यो युज गर्न मिल्छ अहिलेको लागि। पहिला चाहिँ किवर्ड एभ्रिवेयर थियो, तर त्यो अहिले पेड छ, सेम टु सेम जस्तै थियो। र यसमा मेन कुरा चाहिँ के छ भने कि हाम्रो साइडमा पनि डाटाहरू पनि आइहाल्छ कि कुन मन्थमा यसको कति सर्च भइरहेछ, आइडियाहरू पनि त्यो आइहाल्छ क्या। सो यो एउटा पनि, यो पनि हाम्रो फाइदा हो यसको। पहिला त्यस्तै तपाईँको किवर्ड एभ्रिवेयर थियो, किवर्ड एभ्रिवेयर यो थियो, यो अहिले के छ त पेड छ तपाईँको, त्यही भएर त्यो पनि युज गर्दा हुन्छ, एकदम लाइक सही टुल छ क्या यो अहिले पेड छ तपाईँको। ओके, सो यो म के गर्छु त अहिले स्टप गरिहाल्छु रेकर्डिङ।